ओके, सो हाम्रो स्ट्रिम ल्याब ओबिएसको नयाँ नाटकपछि हामी फेरि ब्याक भएको छौँ। एन्ड I think अब चाहिँ इस्यु आउँदैन। त्यो जति पनि इस्युजहरू थियो मैले हटाइसकेको छु। I guess है, किन भन्दा हरेकचोटि त्यही नै हुन्छ होइन, हरेकचोटि यो इस्यु आइरहेको हुन्छ। 68को लबी थियो, ओजीको एकजना प्लेयर डेड छन्, हरामीको टिमको एकजना प्लेयर डेड दिएछु, पिएनले एकजना लुज गरेको छ, जिओपीले एकजना, then डिईबाट मामफुली डेड भएको रहेछन्। बाँकी प्लेयरको साथमा खेल्दैछ। म्याच चल्दैछ यहाँ थोरै लाइक भनौँ न अलमोस्ट थर्ड जोन बनिसकेको छ। मोस्ट अफ the टिम्सहरू almost centric एरियामा। एएनसीको टिम यहाँ कप्सको टिमसँग फाइट लिँदैछ। टकिन the team ANC, एएनसीको टिमको एकजना प्लेयर डेड देख्दैछु, बाँकी तिनजना प्लेयरको साथमा चाहिँ 62मा लबी कन्भर्ट हुँदा यहाँ देख्न सकिन्छ कप्सको टिमले एक किल चाहिँ निकालेर बसेको छ। प्याथेटिक मास्के, अक्षय र टोक्सिक बोइलाई देख्दैछु। यो थियो हाम्रो team number 9 and I think PWP long of the range सायद फाइट लिने कोसिस गर्दैछ। Talking the team PWP, Gole legend and I think Gaffer, okay, maybe, and छन् यहाँबाट बोल्ड एक्सन, त्यो पनि थ्री एक्सको साथमा looks pretty interesting because that's like a bold choice, किन भन्दा थ्री एक्समा it's really hard to go for the like aim accuracy भन्छ नि, त्यसको लागि चाहिँ धेरै नै गाह्रो हुनेवाला छ। बट स्टिल ट्राई हुँदैछ यहाँबाट लङ अफ the range सर्ट्सको लागि। एन्ड टक्कै the John बनिसकेको थियो, थर्ड जोन बनिसकेको थियो, इभन लाइक फोर्थ जोनको गेम यहाँबाट सुनेको छु। So most important phase of the fight जुन हुन्छ त्यो चाहिँ सायद मिस हुनेवाला छैन। As I'm almost there, match start भइसकेको छ। 68को लबी थियो, 62मा कन्भर्ट भयो, पाँच छजना मात्र डेड भएको छ। म चाहिँ त्यो एक्सन पनि मिस भएको छैन, कुनै पनि टिम डेड पनि भएको छैन। 18 minutes of the game छ, 10 मिनटको लास्टको 10 मिनटको गेम यहाँबाट बस्नेवाला छ। एन्ड टिम्सहरू देख्न सकिन्छ आफ्नो एरिया सेक्योर पनि गरिसकेका थियो, लुट पनि लिइसकेका छ। And they are trying to get back to the game, जहाँ उनीहरू थोरै डिस्टेन्स मेन्टेन गर्दै कपल अफ टिम्सहरूसँग लाइक इङ्गेज भइरहेको छ। कपल अफ टिम्सहरू लाइक आफ्नो वेमा खेल्दैछ। किराको team at the ruins area जहाँ उनीहरू सर्ट्समा इङ्गेज देख्दैछु। इभन नक निकालेको थियो, राइबल्सको टिमको प्लेयरलाई फिनिस अफ गर्छन्। यहाँबाट टिम किरा निकाल्दैछ किल्स। एन्ड राइबल्सको टिमको अर्को नक प्लेयर छन् यहाँ नुब, सायद नुबलाई पनि फिनिस अफ गर्ने कोसिस यहाँबाट जेनले गर्न सक्छन्। राइबल्सको टिम स्ट्रगल गर्दैछ, एकजना प्लेयर डेड एन्ड एकजना प्लेयर यहाँबाट नक आउट छन्। लाइक उनी पनि डेड हुने अलि चान्स देखिरहेको छु मैले। So that might be the squad elimination, maybe squad elimination case यहाँबाट आउन सक्छ। 60 players and 7 squad, that's the game. And I think अब चाहिँ इस्यु आउनु नपर्ने, अलमोस्ट सबै इस्युहरू मैले फिक्स आउट गरिसकेको थिएँ। टिम नम्बर 17 थियो। एन्ड अगाडि देख्न सकिन्छ राइबल्सको टिम पनि छ। राइबल्सको टिमले एडिएस दिइरहेको छ ताकि उनको पछाडि प्लेयरलाई थोरै कभर बनोस्। एएसएलको नकआउट प्लेयर पनि फिनिस अप गर्ने सायद यहाँबाट कोसिस हुँदैछ, बट डिभाइनलाई यहाँबाट नक आउट निकालिन्छ एन्ड डिभाइनलाई यहाँबाट रिभाइभ गर्ने कोसिस हुन्छ। ब्याङ्कको team is there as well, but seems like किराको team यहाँबाट पुसको लागि आइसकेको छ। अल अफ the squad यहाँबाट घुस्नेछ किराको टिमको लागि। टु किल्स अलरेडी थियो। राइबल्सको टिमलाई फिनिस अप गर्ने कोसिस एन्ड यहाँबाट सबैभन्दा पहिलो स्क्वाड नै सेकेन्ड स्क्वाड बन्नेवाला छ। राइबल्सको टिम एज एएसएलको टिम पनि फिनिस अप भइसकेको छ। राइबल्स निस्किन्छ किराको हातबाट। That was like proper fight and यहाँबाट किराको टिम्सको लागि निक्लिसकेको छ kill and that was like pretty good game from the team Kira. 6 kill, that's not that bad. And then the team bank, ब्याङ्कको team पनि थोरै इङ्गेज देख्दैछु यहाँ फाइटमा। ब्याङ्कको टिम थियो यहाँ लुज गर्यो तिनजना प्लेयरहरू, उनीहरूले टिएनएसको टिमको हातबाट चाहिँ सर्ट्स खाइसकेको छ। एन्ड एसबीको टिमले पनि सर्ट्स दियो। ब्याङ्कको टिमबाट पुङ्गो मात्रै बचेको छैन। OG is there as well, so somehow जोनमा कम्प्लिट गरे। फोर्थ जोन यहाँबाट बनिसकेको छ, सरी फोर्थ जोन बनिसकेको थियो। फिफ्थ जोनको लागि यहाँ टाइमर चल्दैछ। I mean like fifth zone swing चल्दै रहेछ ब्याकमा चाहिँ। एसबीको टिमको प्लेयरहरू नक आउट छ, उनको टिमबाट पनि आउँदै थियो किल, बट स्टिल टिएनएसको टिम यहाँबाट पुसको लागि गइसकेको छ। टिएनएसबाट सयन, क्लाउन, टोक्सिक, त्यसपछि हाम्रो चाहिँ यहाँबाट स्यान्डी होल अफ the squad थियो, नक आउट फेस गर्दैन यहाँबाट फुलले। माथि कमेन्ट गर्न अलि सकिरहेको छैन। 15 squads and 50 players, 20 मिनटको गेम कम्प्लिटली यहाँबाट फिनिस अफ भइसकेको छ। यहाँ बेरलको साथमा सर्ट्सहरू चल्दैछ। टिएनएस एन्ड एसबी त्यसै निकाल्न सक्छ यहाँबाट स्क्वाड एलिमिनेसन। माथिबाट सर्ट्स आयो एसबीको टिमको निचेको समहाउ माथि धकेलेको छ उनलाई, बट एसबीको टिम यहाँबाट चढेको थियो। स्यान्डीले पछाडि फर्केर दिएको छन् सर्ट्स एन्ड टिएनएसबाट क्लाउन बच्यो यहाँ। Let's finish अपको लागि जान्छन् या भने ट्राई आउटको लागि जान्छन्, रिभाइभको लागि जानेवाला छन्। ओके, रिभाइभ गर्ने कोसिस त यहाँ जारी छ अहिलेको लागि। यो चाहिँ हाम्रो टिम एचबी, एचबीको टिम, त्यसपछि सँगसँगै हाम्रो टिएनएसको टिम पनि छ फुल स्क्वाडको साथमा। टिम नम्बर 10 एन्ड टिम नम्बर एचबीको साथमा थियो। यो थियो हाम्रो लाइनअप अहिलेको लागि। एन्ड I think अब चाहिँ स्ट्रिममा इस्यु आउनु पर्ने। ओके, एभ्रिथिङ सिम्स गुड है। अब चाहिँ यो थियो हाम्रो टिम आरटिएनएस, टिएनएसको टिम भयो सयन, क्लाउन, स्यान्डी इन टक्सिक फुलको साथमा टिम नम्बर 10 माथि सर्च दिनको लागि गएको छ। एचबीको टिम गएको छ, फुलको लागि आउन सक्छ। सेभेन स्ट्यान्डिङ थियो त्यहाँ, ने सेभेनलाई पनि डाउन गर्यो। ह्याभोक बचेको छ नि यहाँबाट वान एन्ड ओन्ली प्लेयर रिमेनिङ, बट एचबीको टिमको ह्याभोकलाई मैले नियर बाई चाहिँ देखिरहेको छैन। त्यो हाम्रो टिम नम्बर टिएनएस, टिएनएसको टिमको प्लेयरहरू यहाँ नकआउट प्लेयर फिनिस अप हुन्छन्, बचेको छैन ह्याभोक। ह्याभोकलाई पनि नियर बाई देखिरहेको थिएन, बट यहाँबाट उनलाई पनि टेक डाउन गरिन्छ। That means whole of the squad यहाँबाट फिनिस अप हुन्छ। ओजीको टिम लङ अफ the रेन्जबाट सर्ट्सहरू दिएको थियो। The team DE is there as well. डिईको टिमको एकजना प्लेयर डेड छन्, बाँकी प्लेयरको साथमा उनीहरू पनि अलमोस्ट जोनको एजमा आइसकेको छ।
म्याच रिस्ट्रिम भयो, थोरै प्रब्लम भएको थियो, बट I think अब चाहिँ फिक्स भयो। पिडब्लुपीको टिमको नकआउट प्लेयर यहाँबाट फिनिस अप हुन्छ अनि डीको टिमले निकाल्छ किल, 3 किल्स उनीहरूको साथमा। 34को लबी कन्भर्टेड, अलमोस्ट लाइक लास्टको 1 मिनट्समा तपाईँको लबी 16-17 लेस भइसकेको छ। इलुजनले यहाँबाट स्प्रे दिँदै थियो M416को साथमा एन्ड सायद बाहिरको टिमको प्लेयरलाई नकआउट निकाले। फिनिस अप गर्नुको लागि पनि स्प्रे आउँदैछ टिम नम्बर 7को अगेन्स्टमा टिम नम्बर डिईबाट एन्ड बाहिरको टिमको 1 एचपीको साथमा यहाँ प्लेयर लेफ्ट हुनेवाला छन्। एन्ड I think उनी फिनिस अप अलमोस्ट गो 7 बटेक्स अलमोस्ट 1 एचपीमा छन् एन्ड रिभाइभ गर्नको लागि उनी नियर बाई त जाँदैछन्, बट डिईबाट इलुजनले सर्ट दिएको थियो, इलुजनलाई यहाँ नकआउट अलरेडी निकालिसकेका छ। एन्ड पिडब्ल्यूको टिमबाट स्टिङ बजेको छन्, टोटली प्रोन भएर स्टिङ बजेको थियो, बट यहाँबाट स्प्रे दिन्छन् उनले, नक आउट निकालिदिन्छन्। लास्ट म्यान स्ट्यान्डिङ हुन्छ, so all of the area cover up गर्नुपर्ने हुन्छ उनलाई एन्ड इभन लाइक जोनभन्दा बाहिर पनि छन्, so he need to get back to the zone, but उनलाई एएनसीबाट रिकले स्पोर्ट गर्दै कम्प्लिटली फिनिस अप गरिदिन्छन् टिम नम्बर 8। यो थियो ANC। Now they are trying to get back to the zone. यहाँबाट डिईको टिमबाट रेटेड मात्रै दिन्छ, ब्यान्डेज लगाउँदैछन्, फर्स्ट एड उनीसँग छ, but is not using that because अझैसम्म लाइक त्यो नेसेसरी नहोला, अलमोस्ट जोनमा पनि छन् उनी, सो त्यो हिसाबले it's pretty good. And डिईबाट rated somehow आफूलाई जोनको लागि धकेल्नेवाला छन् एन्ड जोनको एजमा पुगेर टोटल्ली प्रोन थिए, बट कप्सको टिमबाट पछाडिबाट आउँछ स्प्रे एन्ड डिईको रेटेडलाई पनि स्प्रेको साथमा नक आउट एन्ड फिनिस अप गरिन्छ। एएनसीको टिमको एगेन्स्टलाई यहाँ फिनिस अप गरिन्छ, एज प्लेयर यहाँबाट डेड हुन्छन्। स्प्रे आएको छ M416 6Xको जिओपीको टिमको साइडबाट। Kira is there as well again the team Kira out of the zone थियो, राइभल्सको टिमलाई फिनिस अप गर्ने मध्येमा, बट उनलाई पनि यहाँ कम्प्लिटली जोनभन्दा बाहिर डेड हुन्छ। ओजीको team trying to get back to the zone, but ओजीको team पनि कम्फर्टेबल देखिरहेको छैन। विपनको टिम चाहिँ माथि 3 किल्स निकालिसकेका छन्। यो मो म्यानी बोटेक्स यहाँबाट नकआउट हुन्छ। स्कोप ग्लिच म्यानीको साथमा वेपनबाट बोट एक्स नकआउट छन्। वेपनको टिम टोटली पुरै स्क्वाडको साथमा थियो। यो थियो हाम्रो टिम नम्बर 11। फाइन छ अहिलेको लागि, जिओ पनि टोटली फाइन छ, बट बाहिरको टिमले लुज गरेको थियो, अलमोस्ट नकआउट थियो प्लेयरहरू, फिनिस अप भएन fortunately and they are in the like pretty good shape of the game as well. Zone छ उनीहरूसँग एन्ड लाइक इभन गुड इनफ cover पनि छ, so they are trying to make sure कि अब लाइक बेटर सेक्योर गर्दैछ। 18 players and 5 squads remaining, 6 zone थियो, 7 जोनको लागि चल्दैछ। एन्ड the team पिएनको टिमबाट अनेस्ट सिजन र सन्देश दिँदैछु। ग्याल्जिन अलरेडी डेड भइसकेका छन्। एसोल्टर एकजना one of the important assaulter उनको टिमको लागि कम्प्लिटली गेमबाट निक्लिसकेका छन्। यो थियो हाम्रो टिम नम्बर 15 we पनि दूर एज वेल। एन्ड बाँकी छ हाम्रो राइजी नेपाल। राइजी नेपालको टिमले पनि 6 किल निकालेर बसिसकेको छ। कपाल फाइट्सहरू मिस भयो, बट डेफिनेटली अब चाहिँ अल अफ the games यहाँबाट हुनेवाला छ। यो चाहिँ हाम्रो team GOP totally fine as well. And यहाँबाट राइजी नेपालको एकजना प्लेयर जीवन क्रेजी नकआउट थियो, बट उनलाई लिभ आउट गर्दै यहाँबाट टिम्स अगाडि मुभ गरिसकेका छ। राइजी नेपालको team number 13 seems like okay ए जोनको एजमा पुगेको थियो, बट ओके एक्ज्याक्टली उनी अपोनेन्टको अगाडि नै पुगे। पिएनको टिमको लागि काइन्ड अफ इजी किल पनि भयो। As all of the squad सिधै अगाडि पुगेको थियो। सरी पिएनको टिमको एगेन्स्टमा राइजी नेपालको टिम छ, कमिटमेन्ट थियो बट मिस्टेक भयो, यहाँबाट जोनमा जानुपर्ने थियो उनको लागि। And they were in the hurry as well, but वेपनको टिमलाई पनि फिनिस अप गरिन्छ। तिनवटा स्क्वाड बस्नेवाला छ, 4v3v2को गेम। यहाँबाट पिएनको टिम छ, पाइरोको टिम चारजना प्लेयरको साथमा किल्स निकालेर बसेको छ। And the team GOP is there as well. जिओपीको प्लेयरलाई नक आउट निकालिन्छ। इभन लाइक वेपनको टिमको प्लेयर फिनिस अप भएको थियो। पिएनको टिम बच्छ 3 म्यानको साथमा, किल्स थियो उनीहरूसँग and they are trying to maybe स्मोक्सहरू a bit extra उठाउने कोसिस गर्ला। 9 छ, that means 4v3v2को situation. पिएनको team in the like pretty comfortable shape and the team Pyro is there as well. पाइरोको team थियो, जिओपीको टिमको एकजना प्लेयर नकड आउट थिए, उनलाई यहाँबाट रिभाइभ गरिनेवाला छ। PN is there as well. यो थियो हाम्रो टिम नम्बर 15 पिएनको whole of the lineup. And the team PN, पिएनको टिमबाट यामा चाहिँ यहाँ छन्। जिओपी रेज यहाँ नकआउट थिए, उनी कम्प्लिटली फिनिस अप मात्रै होइन, यहाँ पुरै स्क्वाड नै फिनिस अप हुँदो रहेछ। जिओपीको टिम छ 3v4को गेम एन्ड पिएनको team they are trying to get back to the zone. पाइरोको टिमसँग चारैजना प्लेयर छ। न ओके, पोजिसन एडभान्टेज निकाल्नुपर्ने स्मोकी यहाँ अगाडि बढ्छन्। अमिताभ 7 स्मोकिन एन्ड यामाको साथमा खेल्दैछ। ग्रेनेड कुक गरेको छन् यहाँबाट, definitely right on the money यहाँ थ्रो गरेको छ। Okay, that was the good nade. Okay, that was like OP grenade थियो स्मोकीको साइडबाट। ड्यामेज थियो सन्देशलाई, but that won't be like good enough for him to like take a knock. यहाँबाट नक निकाल्न त्यो चाहिँ पोसिबल भएन। स्प्यामको साथमा सन्देशको ग्रेनेडबाट नक आउट हुन्छ। यहाँबाट Smoky right on the money and 7 zone बन्यो। लास्ट जोनको श्रिङ्किङ यहाँबाट चल्दैछ। And they go the team Pyro is as well. 3v3को game almost भइसक्यो। Season out of the zone छन्, ड्यामेज फेस गरिरहेको थियो उनले, फर्स्ट एड लगाएर जोनको लागि जाने कोसिस गर्लान्, बट सिम्स लाइक उनले बाहिर नै अनदर फर्स्ट एड युज गर्ने कोसिस, बट यहाँबाट सिजनले नक आउट निकाल्नु, एउटा मात्रै नक निकालिदियो भने त्यो इम्पोर्टेन्ट हुन जान्थ्यो, बट जोन बाहिर नै नक आउट भयो भने PN versus team Pyro the final phase, जहाँ पाइरोको टिमको लागि अपर्च्युनिटी छ टु गेट the chicken यहाँबाट। एन्ड एटलिस्ट उनीहरूको लागि 22 पोइन्ट्स हुन्छ if they get like the chicken from here. And पिएनको टिमको नक आउट पनि out of the zone dead. यामाले थोरै अगाडि कमिट गरिसकेका छन् आफूलाई। एन्ड यो थियो हाम्रो टिम पाइरो। पाइरोबाट सायद यहाँ यामाले सन्देशलाई स्पोर्ट गरे एन्ड नक आउट पनि गरेको छ। 3v1को game at the final circle. अनिसलाई सायद स्पोर्ट गर्नुपर्ने, अनिसलाई यहाँ सर्दिन्छ यामाले एन्ड the team बाहिरबाट सेभेन बट पनि अगाडि गइसकेका छन्। एन्ड होल अफ the squad चढ्ने कोसिस, अनिस एक्लै छन् पिएनको टिमको साइडबाट, and seems pretty difficult for the team PN is like स्मोक्समा आफूलाई सेभ गरिरहेको छन्। He got the knock, but unfortunately उसलाई नकआउट निकालिन्छ। That means with the four kill सायद पाइरोको टिमले यहाँ कम्फर्टेबल चिकन डिनर निकालेको छ नम्बर एडभान्टेजको कारणले गर्दा, and that was the pretty good game जुन चिकन निकाल्छ टिम पाइरोले। सो वेल प्लेड भन्नुपर्ने हुन्छ। पेसेन्सवाला गेम प्ले भयो ओभरअलमा कुरा गर्ने भने चाहिँ पाइरोको साइडबाट as they got the chicken dinner without struggling much, जहाँ प्लेयर नकआउट भएको थियो, एकसाथ दुईजना प्लेयर नकआउट भएको थियो। That was like maximum struggle phase for them, but somehow recover यहाँबाट गर्छ and they got like pretty good game यहाँबाट क्यारिड आउट गर्दै टिम पाइरोको टिमले लाइक भनौँ न without engaging on much of the fights they got the chicken. So well played team Pyro. So we'll go for the second game of the day that will be played on weekend day. म क्विकली आइडी पासवर्ड प्रोभाइड गरिदिन्छु, then we will go for the score card as well. So यो म्याच यहाँबाट सकिन्छ। नेक्स्ट म्याच स्टार्ट हुन्छ 16 पिएममा एन्ड यहाँबाट आइडी उकोमा प्रोभाइड गरिदिन्छु टिम्सको लागि। Okay, let's go for the result. रिजल्टको कुरा गर्दा टिम पाइरोले यहाँबाट निकालिदिएको छ चिकन। त्यो थियो धेरै नै राम्रो गेम। डबल चेक गर्छु ID password then. Okay, there we go, match यहाँबाट सकिसकेको छ। First match of the day. Next match start हुनेछ 16मा। यो थियो हाम्रो टिम पाइरो। पाइरो निकालेको छ यो म्याचमा chicken with the four kill, comfortable थियो उनीहरूको लागि। And the team PN is there as well. पिएनको टिमले यो म्याचमा निकालेको छ 8 kill, so that was the good game, 22 points for them. And जिओपीको team at the third position. जिओपीको टिमले निकालेको छ 2 2 4 3 7 किलको साथमा। And the team Weapon is there as well. वेपनको टिमको लागि छ यो म्याचमा 4 किल एज वेल। त्यसपछि हाम्रो छ राइजिङ नेपालको टिम। राइजिङ नेपालले यो म्याचमा निकालेको छ 6 किल। राइजिङ नेपालपछि the team OG is there as well. ओजीको टिमको लागि यो म्याचमा थियो 2 किल्स। एन्ड ओजी पछि यहाँ देख्न सकेको छ एएनसीको team. Talking the team ANC, एएनसीले यो म्याचमा निकालेको छ 3 किल्स। एएनसी पछि the team TNS, टिएनएसको टिमले यो म्याचमा निकालेको छ 3 3 6 किलको साथमा। टिएनएस पछि the team Kira is there as well. किराको टिमबाट कुरा गर्ने भने 4 3 7 किलको साथमा टिम किरा छ। त्यसपछि हाम्रो चाहिँ कप्सको टिम देख्न सकिन्छ यहाँ। टकिङ the team cups, कप्सको लागि यो म्याचमा थियो 2 किल। कप्स पछि देख्न सकिन्छ डिईको team at the 11th position, unfortunately निकालेको छ उनीहरूले किल्स निकालेको छ 3 kills for them. The team PWP there as well. Talking the PWP, पिडब्लुपीको लागि यो म्याचमा कुनै पनि किल्स छैन, just one survival points for them. And यहाँ थियो हाम्रो हरामीको आफ्नो लाइनअप। हरामीको लाइनअप यहाँ कुनै पनि किल्स निकाल्न सकेन। And the team Bang there as well. ब्याङ्कको टिमको लागि यो म्याचमा थियो just 1 kill. And ब्याङ्कपछि the team ASL is there as well. एएसएलको टिमको लागि कुनै पनि किल्स हुन सकेन यो म्याचमा। एन्ड the team राइभल्सलाई यहाँ देख्दैछु मैले। टकिङ the राइभल्स, राइभल्सको टिमको लागि यहाँ छ 0 kills as well. 17 teams खेलेको थियो यो म्याचमा चाहिँ। So let me quickly double check the result. Rivals Pyro छ, त्यसपछि हाम्रो पिएन, पिएन पछि वेपन एन्ड राइजिङ नेपाल थियो। राइजिङ नेपाल पछि ओजी पछि एएनसी देख्न सकिन्छ। Then हाम्रो टेनिसको टिम थियो। And the team Kira is there as well. किरापछि top 10मा थियो हाम्रो कप्सको team somehow. And the team डिईले निकालेको थियो म्याचमा 3 किल्स। त्यसपछि हाम्रो छ पिडब्लुपीको टिम, एचबीको टिम रहेछ यहाँ। एचबीको टिमले 3 किल्स निकालेको छ यो म्याचमा। And one survival points for them. And Rivals team सबभन्दा पहिलो स्क्वाड बनेको थियो फिनिस अप हुने मध्ये, and they will completely get the 0 points from this particular match. So there we go. And यहाँ जिएमको टिमले म्याच मिस गरेको थियो। सो प्रिटी गुड गेम यहाँबाट फिनिस अप हुन्छ। So let's go for the second game of the day.
On the rise now. Endless celebrations all in my house. Levitating now, I'm super duper fly now. London boy, but DC where I reside now. Put the time in while you always yelling time out. F quit it, cause I know I'm coming with it. You were sitting, you were wishing I was handling my business. Now I got the ball like Harry Potter playing Quidditch. And my buzz is so humongous, you would think that Hagrid's in there. Oh man, I'm all that, yeah, I'm all that. Working for that whip, yeah, that what you call that. I'ma blow up in the summer, have him yelling fall back. And I've always been ahead like an effing ball cap. Man, I came in the game like, whoa. Got a couple chains on me cause I like gold. They told me I'm the best and I told them I know. Cause when I'm in your town, every ticket I sold. Yeah, they saying I'm the man. Facts, bro. Facts, lot of haters, tell me where they at, though. I'm the new pop, all I do is rap, though. Yeah. Want me on your song, throw a couple stacks, yo. Woo. Everybody wanna do the same thing. Yup. That's why we ain't on the same page. No. Do my own thing, and I maintain. Woo. Flow like water, so I'm going mainstream. I'm going mainstream. Flow like water, so I'm going mainstream. Yeah, I'm going mainstream. Flow like water, so I'm going mainstream. I'm going mainstream. Mainstream. Flow like water, so I'm going mainstream. Yup. I'm going mainstream. Damn. Flow like water, so I'm going mainstream. Woo! I'm going mainstream. Flow like water, so I'm going mainstream. They saying I'm the man. Facts, bro. Facts, lot of haters, tell me where they at. Where they at? I'm the new pop, all I do is rap, though. Yeah. Want me on your song, throw a couple stacks, yo. Woo. Everybody wanna do the same thing. Yup. That's why we ain't on the same page. No. Do my own thing, and I maintain. Flow like water, so I'm going mainstream. I'm going mainstream. Flow like water, so I'm going mainstream. Yeah, I'm going mainstream. Flow like water, so I'm going mainstream. I'm going mainstream. Mainstream. Flow like water, so I'm going mainstream.
Okay, we are waiting for the second game of the day. ID password already provided छ एन्ड यहाँ हामी वेट गर्दैछौँ अहिलेको लागि। And there we go, almost टिम्सहरू आइसकेको छ।
2 मिनट जतिको टाइम बाँकी छ, then हाम्रो म्याच स्टार्ट हुनेवाला छ, second match of the day. यसपछि अझ एउटा म्याच बच्छ, that will be played on Erangel. र हामी प्रो लिग सिजन 1 चल्दैछ, जसको प्राइस पुल थियो 1 lakh rupees. And I think टिएनएसको टिमको एकजना प्लेयर आउन बाँकी हो। ओके, टिएनएसको प्लेयर आइसकेका रहेछन्। एन्ड I think दुईजना प्लेयर आउनु बाँकी छ, राइजी नेपालको एकजना अनि किराको टिमको एकजना। हामीसँग म्याक्सिमम् टाइम भनेको 2 मिनट छ। 6:11 टच हुँदा चाहिँ म्याच स्टार्ट हुन्छ। Okay, almost there. राइजी नेपालको टिमको एकजना आउन बाँकी। एन्ड I think हरामीको टिमको कोही एकजना एएफके भएको थियो। सोनमको इन्ट्री यहाँबाट हुन्छ। हरामीको टिमबाट फुच्चे सायद फुच्चा या फुच्चे मिसिङ छन्, बाँकी अरू चाहिँ अलमोस्ट आइसकेको छ। अलमोस्ट भन्दा नि ओके, टिम्स रेडी रहेछ, सबै टिम्सहरू अलमोस्ट रेडी छ। यहाँबाट स्टार्ट गर्ने टाइम पनि अलमोस्ट भइसकेको छ। एन्ड लबी यहाँबाट फुल हुन्छ। And I think there we go, we are more than good for the match. So भिकेन्डीको लागि हामी यहाँबाट स्टार्ट गरिदिन्छौँ म्याच। 68को लबी एक्सपेक्टेड थियो and all of the 68 player यहाँ देख्दैछु गेमको लागि। So GG. Okay. So we are heading for the second match of the day that will be played on Vikendi. First match affected by us, unfortunately, and yeah, I think we are now all good, all set for the second match of the day. And I think regarding stream, I don't know, अब चाहिँ कुनै पनि इस्युजहरू पक्कै पनि छैन। ओके, 67 प्लेयर्स देख्दैछु, कोही एकजना रुममा नछिरे जस्तो छ एएसएलको, अब स्टिल होप सो कि he will be back on the game. A there we go, अनि ब्याकमा आइसकेका छन् गेममा चाहिँ। सो 68को लबी 17 टिम्स खेल्नेवाला छ, म्याच हुनेवाला छ यहाँ चाहिँ हाम्रो। So let's see how it goes. Like ठोकिदिउँ है, लाइक ठोकिदिउँ, सेयर गरिदिउँ, सब्सक्राइब गर्न मिल्छ भने सब्सक्राइब गरौँ। अझ त्यस्तै त्यस्तै भइरहेको छ, स्ट्रिम टोटल्ली सेटअप भइरहेको छैन। So I'm not in the great mood as well and बाँकी मैले रिक्वेस्ट पनि गरिरहेको छैन। ओके, I think भोलिबाट चाहिँ म सबै सेटअप गरिदिन्छु, किन भन्दा each and every day fix गरिरहेको हुन्छ नि, each and every day problem आइरहेको हुन्छ। हरेक स्ट्रिममा चाहिँ मैले के भन्छ रिइन्स्टल गरिरहेको हुन्छ, बट त्यही पनि I don't know what goes wrong. यो थियो हाम्रो टिम। ओके, डीको साथमा म छु। एन्ड प्लेन पाथको कुरा गर्नुपर्दा धेरै नै कम पाइन्छ यस्तो खाले प्लेन पाथ जुन बिचबाट चिर्दै गइरहेको हुन्छ। वर्ल्ड नम्बर टच गर्दै एन्ड हुनेवाला छ पोर्टको एरियामा, क्यासल एरिया टच गरेको छ, माउन्ट क्रेन्जिकलाई पनि टच गर्छ। एन्ड सो ओभरअलमा it's a pretty good like a plane path भन्न सकिन्छ, because left and राइटमा इक्वली अमाउन्ट अफ ड्रप लोकेसनहरू डिस्ट्रिब्युट हुन्छ र teams and they can easily manage. Maybe मिलिनारसम्म पनि टिम जान सक्छ if they glide. Winery of Bay, Dino Park, Tobar, Villa, Goroka, Mount Krenjak, Port Busto, Cement Factory and Hot Springs, even like पेस्कोभासम्म पनि, Cosmodrome, Coal Mine, Java Port and क्रिचासको area. So these are like pretty famous space जुन आरामले पोसिबल हुनसक्छ टिम्सहरूको लागि कभर अप गर्नको लागि easily. Okay, there will be like no problem for them. And the team पिडब्ल्युबीको team छ, team number 12, and the team Kira is there as well. किराको टिमलाई देख्न सकिन्छ भोल्नोभोको एरियामा टच गर्दै उनीहरू झरिसकेका छ। एज एक्सपेक्टेड पनि थियो उनीहरूको टिम त्यहाँ झर्छ भन्नेवाला। एन्ड यहाँ देख्न सकिन्छ उनीहरूको टिमले टोटली कमिट गरिसकेका छ ड्रप लोकेसनमा। There will like no challenge for them. पिडब्ल्यूको team hot स्प्रिङ्सको एरियामा छ एन्ड त्यहाँ पनि कुनै पनि च्यालेन्ज छैन। So that is also helping them as well. कुनै पनि च्यालेन्जेस बिना खेल्न पाउँछ। So if so that's really a good news because कुनै पनि प्रब्लम बिना खेल्न पाउँछ नि, कुनै पनि कोलिजन बिना, specially that's the important key because collision भएन भने that helps. So जाँदैछौँ हामी यहाँबाट चाहिँ सेकेन्ड गेमको लागि। Let's go for the teams. टिम्सको कुरा गर्नुपर्दा सायद डिई यहाँबाट कोलाइड हुनसक्छ। डिईको टिमको नियर बाई पाइरोको टिमको प्लेयरलाई देखिरहेको छु। डेफिनेटली यहाँ सायद कोलाइड आउन सक्छ। यामातिर एज वेल डिई र पाइरो राम्रो टिम्सहरू यहाँ स्टार्टिङ फेजमा नै कोलाइड हुनेवाला छ। एन्ड स्पेसली डिईको टिम अघिल्लो म्याचमा पनि किल्स निकालेको थियो, playing with the good momentum as well. Even like पाइरोको टिमले पनि अघिल्लो म्याचमा त चिक्कन नै निकालेको थियो। So they might be like a bit like better कन्फिडेन्सको साथमा पनि खेल्दै हुनसक्छ। टिम डिईको टिमलाई यहाँ देख्न सकिन्छ।
डीको टिमबाट त सिफु रेटेड इलुजन एन्ड मामपुलीको साथमा team number 3 and the team Pyro। पाइरोको टिमबाट अमिताभ, सेभेन बट एक्स, त्यसपछि हाम्रो स्मोकिन एन्ड पाइरो यामालाई देखिरहेको छु। यो हाम्रो होल अफ the lineup नै छ अहिलेको लागि यहाँ। एन्ड the team DE, डिईकोबाट सिफु रेटेड इलुजन एन्ड मामफुली खेल्दैछन् डिईको साइडबाट। टिपिबी गेम चलिरहेको छ, उनीहरू मात्रै सायद टिम्सहरू थियो जो कोलाइड गर्दैछन्। टकिङ the John, John देख्न सकिन्छ 50% अफ the एरियाभन्दा बढी चाहिँ टोटल्ली पानीको एरिया कभर गरेको छ। That means fight हुन सक्ने चान्सेसहरू a bit maximum is like second zone shrink in, maybe third zone श्रिङ्किनसँगै टिम्सहरू move गरिहाल्नुपर्ने हुन्छ। एक्स्ट्रा ड्यामेज फेस गर्नु सक्दैन त्योभन्दा बढी, they cannot afford. And सर्टगनको साथमा इभन लाइक युएमपी लिएर यहाँबाट डिई सिफु मुभ गरेको छन्। हातमा सर्टगन पनि देख्दैछु उनको हातमा। यो थियो हाम्रो टिम नम्बर 3 डिए 68को लबी अनटच छ अहिलेसम्मको लागि चाहिँ। बाहिरको टिमलाई सायद यहाँ डेफिनेटली आइडिया छ कि नियर बाई भएको अपोनेन्टको बारेमा। याम्पी 45को साथमा यहाँ देख्दैछु सेभेन बोट एक्सलाई। यो थियो हाम्रो team Pyro. They got the chicken dinner on the previous match, so they might be like a bit extra कन्फिडेन्सले ऊ पक्कै पनि छ। 68 players and 17 squad. डिईको team pressing गर्ने कोसिस गर्दैछ slowly slowly. Okay, they are trying to make up the momentum है, and they are going for the closing as well. So सायद यहाँबाट हुनसक्छ फाइटको सिचुएसन, बट राइभल्सको टिमको प्लेयरलाई सबैभन्दा पहिलो प्लेयर बनाइन्छ नकआउट हुने मध्ये। एन्ड सेभेन बोटेक्स त्यही नै फ्लोरमा देखिरहेको छ, अनटच छन् अहिलेको लागि ल्याडरको एरियामा सर्टगनको साथमा थिए। सो देउगो दुईजना सरेको थियो and that was the knock. यहाँबाट नक निकाल्छन्, दुईजना नक, तिनजना knock. Oh my god, 1v3 यहाँबाट टिम सेभेन बट एक्सले निकालेको छन् 1v3 and तपाईँको 1v4 हानेको चाहिँ डीको टिमको एगेन्स्टमा। एन्ड देउगो यहाँबाट, ओ my God, यहाँबाट पाइरो सेभेन बट एक्सले 1v4 against team DE निकालिदिइसकेको छ यहाँबाट। That was really OP game play. सर्टगनको साथमा फर्स्ट नक एन्ड दुईवटा तिनवटा नक, त्यसपछि लगत्तै उनले निकाले 1v4 against team DE. That's really exceptional game play यहाँबाट चाहिँ। That was like very good like presence of mind as well. जो अल ओभरमा धेरै नै ओपी गेम निकालेको छ। डिईको मेन लाइनअपलाई यहाँ निकालिन्छ 1v4को साथमा टिम पाइरोको साइडबाट, स्पेसल्ली सेभेन बोटेक्स रियली वेल प्लेड। एउटा स्क्वाड यहाँ आउट अफ the equation हुनेवाला छ। Another great start but दिएको। That was really good game यार, that was really OP. एएनसीको टिमलाई यहाँ देख्न सकिन्छ, Rig is there as well, कोजी पनि थिए एन एएनसीबाट आलु एन एएनसीबाट विवेक थिए। नकआउट निकालिन्छ राइबल्सको टिमको प्लेयर। अघिल्लो म्याचमा पनि त्यस्तै त्यस्तै भएको थियो, स्टार्टिङ फेजमा प्लेयरहरू नकआउट आइरहेको छ। यहाँ पनि छ जी सिक्सको साथमा स्प्रे दिएको छन् मिस्टर कब्सले एन I think अगाडि बढ्ने कोसिस उनको साइडमा। कोजी अलरेडी नकआउट हुने या सर्च दिने कोसिस। ओके, नकआउट छैनन् उनी, पुसको लागि सायद कब्स अगाडि गइरहेछन्, ओपनली गइरहेको छन् रोडको थ्रुबाट। एन्ड देउको सायद सम how cover up गरिसकेको थियो, एरिया कभर अप गर्नुपर्ने थियो। And I think has been spotted as well. Bandage लगाउने कोसिस, फर्स्ट एड उनीसँग छैन, एउटा बुस्ट आइटम उनीसँग छ। कोजी there as well. एएनसीको टिम्स दुई किल निकालिसकेको छ and I think both of the kills राइबल्सको टिमको प्लेयरलाई निकालेको थियो। And Cubs is the last man standing remaining from the squad. अघिल्लो म्याचमा किराको टिमले फिनिस अप गरेको थियो अनि यो म्याचमा देख्न सकिन्छ टिम राइबल्सको टिम यहाँ पनि अलमोस्ट स्ट्रगल गरिसकेको थियो। स्मोक सायद उनीसँग छैन थ्रो आउट गर्नको लागि, सो त्यसले पनि थोरै गेम स्टक भइरहेको छ। सो राइबल्सको टिमबाट लास्ट म्यान स्ट्यान्डिङ आलस रिभाइभ गर्ने कोसिस यहाँबाट हुनेवाला छ, डेफिनेटली रिभाइभ पनि गर्नेवाला छ उनीहरूले। And the team ANC team number 8, team number 8बाट छन् रिकोजी आलु इदर as well. 62 players, 18 squad, 5 minutes of the games. Grenade throw गरिएको छ एन्ड राइबल्सको टिमले सायद पुस गर्नको लागि रेडी भइसकेको छ टिम चाहिँ। एन्ड कब्सलाई यहाँ मोली टोटल्ली कनेक्ट भयो एन्ड बचेको छ last minute standing and four स्क्वाडको साथमा राइबल्सलाई पनि गेमबाट निक्लिन्छ एन्ड लबी कन्भर्ट हुन्छ टोटल्ली यहाँबाट चाहिँ प्लेयर्स घटेर। एन्ड the भइगयो Team ANC, they just eliminated the whole of the squad of Team Rivals as well. Rivals को टिमलाई यहाँबाट टोटल्ली एलिमिनेट गरिन्छ। एएनसीको टिमले पनि यहाँ एलिमिनेसन निकालेको छ भने पाइरोको टिमले पनि डिईको टिमलाई 1v4को साथमा फिनिस अप गर्दै निकालेको थियो। त्यो हाम्रो टिम एचबीको टिमलाई यहाँबाट देख्न सकिन्छ। Team number 16 is there as well. यो थियो हाम्रो team number 16, 60 players and 15 squad, 15 totally छ, अनटच छ अहिलेको लागि।
यो हाम्रो टिम एएनसी, एएनसीको टिम देख्न सकिन्छ। एएनसीको टिमबाट 60 and 15, that's the game currently going on. Let's see, यति हाम्रो टिम प्रो स्क्वाडको साथमा छन्। एन्ड the team ANC, एएनसीको team HB as well. Grenade cook गरिएको छ यहाँबाट एन्ड एएनसीको टिमको एगेन्स्टमा फालिएको छ यहाँबाट grenade that won't be connected. एचबीको team पनि होल अफ the लाइनअपको साथमा छ। एन्ड यो हाम्रो टिम एचबीबाट नेसिबिन, असासिन, क्लाउड एन्ड ह्याभोक थियो टिम नम्बर 16। यो चाहिँ हाम्रो team number 16 whole of the lineup भयो। एचबीको टिमबाट देख्न सकिन्छ एसासिन, क्लाउड, ह्याभोक थिए यहाँबाट team number 16 whole of the lineup. उनीहरूले पनि राइभल्सलाई निकालेको छ। दुईवटा राम्रो राम्रो टिम्सहरू यहाँबाट निक्लेको छ। अनफर्चुनेटली राइभल्सको टिम थियो एन्ड डिईको टिम पनि थियो, राम्रो दुइटै टिम्सहरू थियो, ओपिओपी टिम्सहरू। बट लबीको मतलब वान अफ the tough टिमहरू उनीहरू थियो, बट निक्लिसकेको छ उनीहरू चाहिँ। यो चाहिँ हाम्रो team number 16 ANC is there as well भनौँ। एचबीको टिमसँग सायद कोलाइड गर्न सक्छ उनीहरू, नियर बाई अलमोस्ट आइसकेको छ। एचबीको टिमसँग पनि गन पावर धेरै राम्रो छ, सो एक्सपेक्ट गर्न सकिन्छ कि यहाँ लाइक टफ च्यालेन्ज हुनेवाला छ। एएनसीको टिमले एउटा स्क्वाड वाइप निकालेको छ, सो they might be like थोरै कन्फिडेन्स उनीहरू पनि हुनसक्छ। क्लाउडलाई नकआउट निकालिन्छ एचबीको टिमको एन्ड पछाडिबाट सायद एएनसीको टिमको डुओ मिलाएर यहाँबाट सिङ्क मिलाउँदैछ। नकआउट अलमोस्ट ह्याभोक भइसकेका छन् एन्ड the team ह्याभोकबाट फेरि एचबीबाट निकालिन्छ। यहाँ डुओ नकआउट भइसक्यो। अब एएनसीको टिम यहाँबाट देख्न सकिन्छ। यदि हाम्रो एएनसीको टिम एचबीको टिमबाट पनि अलमोस्ट फिनिस अफ यहाँ आउन थालिसकेको छ। एचबी फिनिस अफ हुन थालिसकेको छ, बट अनफर्चुनेटली पछाडिबाट आयो कभर फायर अनि नेसेभेन टोटली फ्रन्टमा बसिरहेको छन्। कुनै कसैले पनि स्पोर्ट नै गरेन, आलुलाई त यहाँ completely knock and finish off नै गर्दै फर्स्ट एड उनले अब पपअप गर्नेवाला छन्। अगाडि स्मोक्सको एरिया छ, सो एएनसीको टिमले यहाँ लुज गरेको छ player team number 8 and team number okay एएनसीबाट रिक छन् यहाँ नकआउट थियो, क्विकली ब्लिड आउट भइरहेको छन् एन्ड थिङ्स उनी कम्प्लिटली फिनिस अफ नै हुनेवाला छन् ब्लिड आउटको साथमा। एन्ड यहाँबाट जिजी रिकले यहाँ सायद निकालिदिएको छन् kill and the team पिएनको team okay approaching near by, specially गाल्जन एक्लै नै लिड गर्दैछन् उनी अगाडि असल्टिङको लागि। वान किल उनको लागि, टिमको लागि पनि वान किल एन्ड उनले नै उनको टिमको लागि किल्स निकालेको थियो। यो थियो हाम्रो team number 15 इधर एज वेल ब्याङ्कको टिम पनि देख्न सकिन्छ किल फिडमा आउँदैछ 57 प्लेसको लबीमा कन्भर्ट हुँदा। यो चाहिँ हाम्रो अहिलेको लागि चाहिँ गेम ब्याङ्क भर्सेस टिम किरा चलिरहेको छ। Let's try to find out exactly where they are. ब्याङ्कको team and किराको team fight दिँदै थियो। ओके टिल the moment जोनमा देखिरहेको छ, out of the zone fight दिँदै रहेछ। Let's try to complete this fight. And यहाँ सायद एचबीको टिमको क्लाउडलाई सपोर्ट गर्ने कोसिस गर्दैछन् एएनसीबाट विवेकले। किरा पनि फाइट लिँदैछ टिम ब्याङ्कसँग। So let's try to find that as well. एएनसीको टिमको विवेकलाई नकआउट निकालिन्छ यहाँबाट एन्ड एएनसीको टिमबाट बचेको छन् को चाहिँ लास्ट पनि स्ट्यान्डिङ स्मोक्स थ्रो गर्छन् भिजन ब्लक गर्नको लागि and will easily get some time to revive. But यहाँ सायद पिएनको टिमको क्लोज इन आइसकेको छ, सिजन नकआउट दिए एन्ड यो थियो हाम्रो टिम पिएनको टिम अनि सायद यहाँबाट रिभाइभ गर्नको लागि जाँदैछन्, सिजनलाई रिभाइभ गर्न जाँदैछन् एन्ड यो डुओ थियो जुन पिएनको टिमको टोटली देख्न सकिन्छ। एन्ड ओके मली कुक गरिएको थियो एन्ड प्यानिक रुममा सायद थ्रो पनि गरिएको छ and that might not be connected, सायद ट्रेजेक्टोरी राइट भएन एनएनसीको टिमलाई। यदि त्यो मोली कनेक्ट हुन्थ्यो भने कम्प्लिटली फिनिस अफ नै बनाएको थियो। पिडब्ल्यूको टिम र हरामीको टिमको पनि फाइट दिँदैछ। कौजीलाई यहाँबाट स्पोर्ट दिने कोसिस स्पोर्ट गरे, सन्देशले यहाँबाट सर्ट्स दिने कोसिस गरे but that won't be connected even like यहाँ रामीको टिम पनि फाइट दिँदैछ, जिओपीको टिम र वेपनको टिम पनि फाइट दिँदैछ। टिम नम्बर 11 थियो यो चाहिँ वेपनको टिम देख्न सकिन्छ। एकजना player knocked out completely finish up and बाँकी प्लेयरको साथमा छ टिम नम्बर 11, एकजना प्लेयर डेड, एकजना प्लेयर नकआउट छन्। जिओपीको टिमको यहाँ एक किल्स निकालेर बसिरहेको छ। समुद्र is as well Gorkha OP, त्यसपछि हाम्रो लिक्विड रेज र समुद्रको साथमा थिए। वेपनको टिमको एगेन्स्टमा सायद उनीहरू पुसको लागि रेडी छ। एन्ड कमेन्ट गरिसकेका छन् उनीहरूले। That was the good nade इनफ्याक्टमा and ग्रेनेडले नक निकालेको छ। अर्को प्लेयरलाई यहाँबाट भित्र छिरेर समुद्रले नकआउट गर्छन्। That means squad elimination, वेपनको team पनि निस्किन्छ टोटल्ली गेमबाट। किराको टिम र ब्याङ्क निक्लेको थियो एन्ड सायद किराको टिमलाई निकालेको छ यहाँबाट ब्याङ्कले एन्ड ब्याङ्क टोटल्ली फाइन दिँदैछ। पिएनको टिमको प्लेयर पनि यहाँ knocked out even like finish off नै भइसके। एचबीको टिमले दिन्छ फाइट एन्ड यहाँबाट उनीहरू फिनिस अप हुन्छ। पिएनको टिमबाट ग्याल्जेन अगाडि छन्, बाँकी उनको प्लेयरहरू मैले नियर बाई देखिरहेको छ नि। यो थियो हाम्रो टिम पिएन, एकजना प्लेयर लुज गरे सन्देशलाई। बाँकी अनिस, ग्याल्जेन एन्ड सिजन बचे। नकआउट थियो सिजन, सिजनलाई रिभाइभ गरिसकेको छ एन्ड पिएनको team trying to like regroup and यहाँबाट ग्याल्जेन सायद उपरी उपरी सर्च गर्ने कोसिस गरेको छन् विवेकलाई, स्पेसली पुस उनले गरिरहेको छन्। एन्ड तपाईँको उनलाई थाहा छ कि कर्नरको एरियामा छ, यहाँबाट सर्च मिलाउनको लागि एङ्गल बनाउने कोसिस गर्दैछन् उनी, बट पोसिबल भइरहेको छन् उनको लागि। जम्प गरेर सर्चहरू दिने कोसिस, that won't be possible as well. उनी त्यहाँबाट उनको ओके भइगयो यहाँबाट presence of mind like trips लगाउँदैछन् उनी, ट्रिक लगाउँदैछन् to connect the shots. But एएनसीको टिमको एगेन्स्टमा सायद पिएन जान सक्छ, हातमा एकेएम लिएर बसिरहेको छन्। अनि अनिस देवको यहाँबाट पुस्टको लागि सायद अलमोस्ट प्रिपेयर गरिसकेको छ। एन्ड यहाँ टिपिपी लिएर बसिरहेको थियो एन्ड एकदम नकबाट अनिसलाई पनि नकआउट निकालिन्छ। कोजी टोटली कर्नरमा बसिरहेको थियो एन्ड यहाँबाट ग्याल्जेन अगाडि घुस्छन् एन्ड ग्याल्जेनले फिनिसअप गर्छन्। सो एएनसीको टिम यहाँबाट फिनिसअप हुन्छ, पिएनको टिमले निकाल्छ किल्स, 3 किल्स उनको टिमको लागि निक्लिसकेको छ। So that's the good game.
43 players, 12 squad. Rising नेपालको टिम यहाँबाट टिएनएससँग फाइट लिइरहेको छ। टिम राइजिङ नेपाललाई यहाँ देख्न सकिन्छ। वान नक थियो, both of the player completed dead यहाँबाट। एन्ड ओके, त्यो या पिपीको साथमा स्विच अफ थियो यहाँबाट खुनी, एन्ड खुनीले यहाँबाट कम्प्लिट निकालिदिएको छन् kill. So kind of like trapping भयो कि टिएनएसको टिमभित्र छिर्यो एन्ड कम्प्लिटली क्ल्याप गरेको छ डबल साइडबाट टिम टिएनएसलाई टिम राइजिङ नेपालले। सो गेम्स भइसकेको छ अलमोस्ट 12 मिनटको, that is like almost half of the game. Lobby quickly convert भइरहेको छ 68बाट 40सम्म। सो भएको। Okay, 31 players and 11 squad. The lots of the squads स्टार्टिङमै finish up भयो। डीको टिम, राइभल्सको टिम, टिएनएसको टिम, एएनसीको टिम, वेपनको टिम र किराको टिम चाहिँ स्टार्टिङ फेजमा नै फिनिस अप भइसकेको छ। यहाँ देख्न सकिन्छ राइजिङ नेपालको टिम्स निकालेको छ 4 किल। इभन लाइक पिएनले एचबीको टिमलाई फिनिस अफ पनि गर्दैछ। बाँकी एचबीको टिम र जिओपी पनि अलमोस्ट नियर बाई छ। सो तिनवटा तिनवटा टिम्सहरू अलमोस्ट नियर बाई छ। 11 स्क्वाड्स रिमेनिङ थियो। टकिङ the team PN, PN सायद यहाँबाट निक्लिसकेको छ। पिएनको टिमलाई मैले नियर बाई देखिरहेको छु। सिम्स लाइक उनीहरू यो एरिया लिभ आउट गरिसकेका छ। सो तपाईँको त्यो त टिम एचबीको टिमले यहाँ knocked out lots of the times face गरेको छ, बट यहाँबाट फिनिस अप चाहिँ छैन। एसासिनलाई कभर गराउनको लागि स्मोक थ्रो गरेको छ, बट एसासिन मुभ नै गरिरहेको छैन। That's interesting. And यहाँबाट सायद एचबीको टिमबाट पुस दिनेवाला छ। And Assassin till the moment safe थिए एन्ड यहाँबाट उनी कभरमा बनिसकेका छन्। एरिया पुरै स्मोक्सले कभर गरेको छ। जिओपीको टिमले अघिल्लो म्याचमा सेकेन्ड थर्ड पोजिसन निकालेको थियो। So that like pretty good points first म्याचमा पनि निकालेको थियो। 37 players, 11 squads. Fight धेरै नै क्विकली लट्स अफ the फाइट्सहरू गइरहेको छ। मोस्ट अफ the टिम्सहरू went for the fight as well. So यहाँबाट जिओपीको टिम मेबी एङ्गल चेन्ज गर्ने कसै ऱ्यान्डम सर्ट्सको साथमा स्मोक्समा दिएको भए पनि सायद नकआउट हुन्थ्यो, बट डेफिनेटली म स्पेक्टेटरमा छु। गेम्सहरू रियल टाइममा खेल्दै, टिम्सहरू रियल टाइममा खेल्दैछ। जिओपीको टिम चाहिँ लुज गरेको छ एकजना प्लेयर, बट फोकस निकालेको थियो। विपनको टिमको एगेन्स्टमा राम्रो फाइट भएको थियो। पिडब्लुपीको टिम छ totally fine, cups there as well. 02 र यहाँ हरामीको ओनरले लास्ट स्ट्यान्डिङ छन्, उनी पनि सायद जोनको लागि रेडी छन्। एचबीको टिम थियो, एचबीको टिमबाट चाहिँ टिम जिओपी फाइट हुन सक्छ। यहाँबाट असासिन क्लोजिङ गरे एन्ड यहाँबाट सायद समुद्रमा चाहिँ पुरै स्क्वाड घुस्न सक्छ। ल्याडरमा थिए यहाँ टोटल्ली ग्रेनेड मेबी बेस हुन सक्छ। सर्ट्सहरू समुद्र राम्रो सर्ट्सहरू गर्ने गरे। यहाँ 416 एन्ड यहाँबाट एकेएमको साथमा एन्ड देवीको उनी गइसकेका छन् पोस्टको लागि। एचबीको टिमको एगेन्स्टमा पोस्ट एचबीको टिमको प्लेयरलाई समुद्रले यहाँबाट नकआउट निकाल्छन्। मेबी फेरि सघाउन सक्छ एज एचबीको टिमको असासिनलाई पनि यहाँबाट नक आउट निकालिन्छ। Last man standing from the team HB. एचबीको team यहाँ ट्रबलमा as Havoc is the last man standing is going with the shot that was like pretty good. एकेएमको spray दिएको छन् उनले, नक आउट पनि निकाले। एन्ड यहाँबाट उनलाई थर्ड पार्टी काइन्ड अफ सर्ट्स आएको छ। एन्ड थर्ड पार्टी सर्ट्सले राइजिङ नेपालको खुनीको सर्ट्सले गर्दा डेड भएको छ। एचबीको टिमले राम्रो रिकभरी देखाइसकेको थियो गेममा, बट अनफर्चुनेटली उनीहरू निक्लिन्छ। एन्ड यहाँबाट जिओपीको टिमको लास्ट म्यान स्ट्यान्डिङ बसेको थियो समुद्रमा मात्रै, उनलाई फिनिस अप गर्न बाँकी थियो। गेम राम्रो भएको थियो, बट अनफर्चुनेटली एक्सपेक्टेड इन्डिङ भएन। एचबीको टिमबाट राम्रो फाइट देखाइरहेको थिए। लास्ट प्लेयर is रिमेनिङले जिबीको टिमबाट समुद्र is trying to boost up and I think he will try to regroup and try to revive his teammate as well. Rising नेपालको टिमले निकालेको छ third party kind of shots. Focus पहिले निकालेको थियो, 5 किल्स यहाँ प्रेरक, तकिदो, सोनम एन्ड खुनी थिए। बट लबी धेरै नै खाली भइसकेको छ। लाइक जस्ट थर्ड जोन हो एन्ड टिम्सहरू हामीसँग बसेको भनेको टप 10 टिम्स मात्रै छ and 32 players. So half of the लबीभन्दा बढी लबी चाहिँ क्विकली नै कन्भर्ट भएको छ। यो थियो हाम्रो team Rising Nepal, team number 13, 32 players, 10 squad. Let's see how it goes. Is like this is just a second game, यसपछि अझ एउटा गेम हुन बाँकी छ। 15 players and okay, 15 players and 35. यहाँबाट almost 16 minutes of the games भइसकेको छ। 10 मिनटको गेम म्याक्सिमम् यहाँबाट एक्सपेक्ट गर्न सकिन्छ, बट लबी म्याक्सिममले हाम्रो 50को लबी बस्थ्यो, बट यहाँबाट अलिक कम नै दिँदैछु। पारीको टिम टोटली फाइन छ, बट ब्याङ्कको टिमले यहाँ नक निकालेको छ। किराको टिमलाई फिनिस अप गर्दै ब्याङ्कको टिम निक्लेको थियो। वैसेल पुङ्गो बिकल N02 back to the old lineup दिँदैछु यहाँबाट चाहिँ ब्याङ्कको टिमलाई टिम नम्बर 20। लेट्स चाहिँ अघिल्लो म्याचमा सायद एक किल्स निकालेर ब्याङ्क फिनिस अप भएको थियो। यो म्याचमा बिट बेटर किल्स निकाल्ने अपर्च्युनिटी छ उनीहरूसँग। Maybe they will try to like get the like maximum out of it. And यो थियो हाम्रो टिम ब्याङ्क पुरै लाइनअप नै यहाँ अहिलेको लागि देख्न सकिन्छ। टोटली जोनमा पनि चाहिँ even like this is fourth zone, fifth जोनको लागि श्रिङ्किन यहाँबाट स्टार्ट भइसकेको छ। धेरै नै क्विक क्विक श्रिङ्किन हुने गर्छ, स्पेसल्ली विकेन्डमा। फोर्थ, फिफ्थ र सिक्स जोन चाहिँ तपाईँको अलमोस्ट 30देखि 40 सेकेन्ड्सको, 50 सेकेन्ड्सको, 40देखि 50 सेकेन्ड्सको टाइमर चलिरहेको हुन्छ। So that's like pretty quick closing. टिम्सहरू कुनै पनि ठाउँमा गएर होल्डै गर्नु पाउँदैन, अन the मुभमा नै जोन क्लोजिङ हुने गर्छ। So that's really difficult case as well, because अगाडि गएर होल्ड गर्न पाउनु भएन भने पछाडि जाने टिम्सहरूको लागि चाहिँ लट्स अफ the सर्ट्सहरू ऱ्यान्डमली आउनेवाला छ from left and right.
काइन्ड अफ लाइक स्यान्डविच सर्ट्सहरू फेस गर्नुपर्ने हुन्छ। ब्याङ्कको टिम हाई ग्राउन्डमा छ अहिलेको लागि। टिल the moment त जोन ठिक छ। ओजीको टिम वाटर एरियाबाट मुभ गर्दैछ जोनको लागि। एएसएलको टिम टोटली फाइन, अघिल्लो म्याचमा पोइन्ट्स आएको थिएन। पिएनको टिमले निकाले यहाँ कपाल अफ किल्स, 3 किल्स निकालेर बसेको छ उनीहरूले। सन्देशलाई लुज गरेको थियो अनफर्चुनेटली, बाँकी टोटली फाइन छ। अब राइजी नेपालको टिमको प्लेयरलाई एएसएलले नकआउट गर्दैछ and talking the distance, that's like more than enough distance छ, बट स्टिल नकआउट फेस गर्दैछ। एएसएलको टिमले पनि निकालेको छ 2 किल, मिराकल, आगो, हावा एन्ड सेन्सको साथमा टिम एएसएल थियो टिम नम्बर 6। अघिल्लो म्याचमा राम्रो स्ट्यान्डिङ भएन, I think like top 3मा छ एएसएलको टिम अहिलेको जुन पोइन्ट्स टेबल अथवा स्ट्यान्डिङ टप 3 या 4मा छ। बाहिरको टिमबाट पिडब्लुबीको टिमको प्लेयरलाई नक आउट निकालिन्छ। टक्कै the team pyro यहाँ देख्न सकिन्छ। पुरै स्क्वाडको साथमा मुभ गर्दैछ। 4 किल्स उनीहरूले निकालेको थियो। डीको टिमलाई फिनिस अप गरेन। हरामीको टिमको ओनर लिन पनि अलमोस्ट नियर बाई छन्। Edge of the zone and let's see new zone कहाँबाट बन्छ। एन्ड त्यो भएको ओजीको टिम मात्रै जोनमा छ। Out of the 10 teams, 9 team totally out of the zone. सप्रेसरको साथमा यहाँ ओनरले 4 एक्सिस दिएको छ। यामालाई स्पोर्ट गर्ने, यामालाई सर्ट्स पनि दिएको थियो, कनेक्ट गर्नुपर्ने, बट कुनै पनि सर्ट्सहरू कनेक्ट भएन अनफर्चुनेटली। एन्ड यहाँबाट हरामी ओनर लिनको पोजिसन टोटली रिभिल भइसकेको छ जेरिकुलको साथमा। 32 players and 10 squads remaining in the game. यो चल्दैछ हाम्रो आजको लागि second game of the day. And यसपछि अझ एउटा गेम हुनेवाला छ, that will be completely played on Miramar. So Miramar सबसे मजेदार स्पेक्टेटिङको लागि छ। यो त हाम्रो ओनरले लास्ट मिनट स्ट्यान्डिङ, बट उनलाई पनि स्पोर्ट गरिसकेको छ। बाहिरको टिमको लागि किल्स भयो एन्ड बाहिरले निकालेको छ किल। एनदर स्क्वाड एलिमिनेसन। ब्याङ्कको टिम एएसएलको नियर बाई यहाँबाट कमेन्ट गरिसकेको छ। ब्याङ्कको टिमबाट वाइसिएल नकआउट हुन्छन्, स्ल्यामिन गरेको थियो उनीहरूले। Team ASL versus team bank. यो थियो ब्याङ्क, ब्याङ्कबाट पुङ्गो नकआउट दिने ड्रप सर्टको साथमा थियो, बट पुङ्गो अलि अगाडि नै यहाँबाट प्रोन भइरहेको थियो। So that like complete easy knock. And यहाँ 02ले पनि ड्रप सर्ट दिने कोसिस गरेको, उनलाई पनि सेन्सले नकआउट गरेको छन्। बिकल यहाँबाट आएको छन् एन्ड 1 on 1 गर्दै सेन्सले यहाँबाट 3 किल्स बटुलेको छन्। It's like एक एकजना प्लेयर गर्दै उनको नियर बाई नियर बाई आएको छ अनि यहाँबाट थोरै इजी भयो उनको लागि। दुईवटा ड्रप सर्ट हान्ने कोसिस गर्दा प्लेयरहरू कम्प्लिटली डेड भइसकेका छन्। यो थियो हाम्रो टिम नम्बर 6, 27 players 8 squad. यो थियो हाम्रो team ASL as well. Team number 6 एएसएलको पुरै लाइनअप छ। ओजीको टिम टोटली जोनमा छ and they are like totally comfortable as well, किन भन्दा अर्को जोन पनि सायद उनीहरूलाई टच गर्दै बन्नेवाला छ। एन्ड ब्याङ्कको टिमको अनफर्चुनेट लाइक अक्वार्ड वेमा उनीहरू फिनिस भएको छ। यो चाहिँ हाम्रो टिम राइजी नेपाल। राइजी नेपालको टिमहरू चाहिँ प्रेरक तकिदो सोनम एन्ड राइजी नेपालबाट नै खुनी छन्। यो चाहिँ हाम्रो टिम नम्बर 13 मुभ गर्दैछ जोनको लागि। 5 किल्स निकालिसकेको थियो, 4 किल्स उनीहरूले सायद एउटा स्क्वाड फिनिस अप गरेको थियो। लास्ट मिनट स्ट्यान्डिङ एचबीको टिमको प्लेयरलाई फिनिस अप गर्दै निकालेको थियो उनीहरूले। राइजी नेपालको टिम हाई ग्राउन्ड छ उनीहरूसँग, so that will help them. यदि लाइक लेफ्ट राइटबाट सर्ट्स आएन भने चाहिँ कप्सको टिम चाहिँ टोटली सर्ट्स दिन सक्ने मध्येमा। एन्ड यहाँबाट अर्को जोन पनि बन्नेवाला छ। ओ ओ ओ ओ ओ ओ ओ ओ ओ my god, look at the zone, look at the zone. जोनले यहाँ धेरै नै खतरनाक स्क्याम दिएको छ एन्ड मेबी सायद एक्सपेक्ट गर्दैन कसैले पनि यो टाइपको जोन चाहिँ। एन्ड यहाँबाट ग्याफरले नकआउट निकाल्दैछन् विथ the कप्सको टिमको प्लेयर नकआउट हुँदै थियो। पिएनको टिम उनीहरूको लेफ्टमा छ एन्ड इभन लाइक राइजन नेपाल पनि उनीहरूको राइटमा छ। राइजन नेपाल पनि नक फेस गरेको छ अहिलेको लागि। पिएनको टिम टोटली फाइन छ। पिडब्लुबी अगाडिबाट सर्ट दिइरहेको छ। And look at the zone and look at the teams. Team पिडब्लुबीले जुन सानो स्पेस बचेको छ त्यो अकुपाई गरिदिएको छ। बाहिरको टिमको लागि पनि थोरै जोन हुनेवाला छ, but look at the zone, seriously seriously look at the जोनमा गड लेभल स्क्याम आएको छ यहाँ जोनको थ्रुबाट चाहिँ। पिएनको टिमलाई जोनमा निस्किनु पर्ने हुन्छ। कप्सको टिमले पनि नकआउट फेस गर्दै थियो, बट टोटली फाइन भइसकेको छ। रिभाइभ भइसकेको प्लेयर चाहिँ। And the team ASL is there as well. एएसएलको टिमबाट देख्न सकिन्छ। मिराकल आगो, त्यसपछि हाम्रो हावा चाहिँ टिम नम्बर 6 थियो। यो चाहिँ 26 players and 8 squad, 20 minutes of the game, 21 almost touch हुनेवाला छ। That means 4-5 मिनट्सको गेम यहाँबाट बच्छ। But I don't think last फेजसम्म game जान्छ होला। एज लाइक टोटली देख्न सकिन्छ टिम्सहरू अटाउन मिल्ने ठाउँ नै छैन। जोनमा कुनै पनि टिम्सहरू प्रोपरली अटाउन मिल्ने ठाउँ नै छैन। सो यहाँबाट team number 15 totally down and the team पिडब्लुपीको अगाडि सायद स्मोक्स थ्रो गरिरहेछ। Maybe they are trying to commit themself for the zone. Definitely पिएनको team जोनको लागि कोसिस त गर्दैछ। If they don't have the vehicle, I don't see much of the way for them to like get back to the zone. And यहाँबाट कप्सको टिमको प्लेयर टोटली स्मोक गरेर ओपन एरियामा बसिरहेको छ। And is going for the spray as well. यहाँबाट आएको छ पछाडिबाट spray and will get the knock, but अक्षयलाई यहाँबाट पछाडिबाट आरामले सर्ट दिन्छ। एन्ड पोजिसन रिभिल थियो, पिएनको टिमको लागि भएको छ kill. But I don't see कि कुनै पनि टिम्सहरू यहाँबाट जोन म्यानेज गर्छ र। I don't see. कप्सको टिमसँग थियो, यहाँबाट उनीहरूसँग थियो डासिया, डासिया लिएर उनीहरू अगाडि मुभ गरिदिएको छ। ओके, टोटल्ली कमेन्टै गरियो निचे खोलाको साइडमा। टोटल्ली पानीमा गएर जो बस्छ उसले गेम जित्छ जस्तो कन्डिसन भइसकेको छ। अलमोस्ट पिडब्लुपीको टिमले पनि यहाँ नक निकालेको छ। तपाईँको यहाँबाट ग्यापबाटै नकआउट निकालेको छ। एन्ड तपाईँको जम्पको साथमा यहाँबाट सर्ट्स कनेक्ट गरेको चाहिँ साथमा छन् उनी। यता हाम्रो टिम पिडब्लुपी एन्ड बाहिरको टिमको एगेन्स्टमा घुस्ने कोसिस, बट यहाँबाट जेसीको साथ नक आउट निकाल्छन् यहाँबाट मिराकलले।
अरे त्यहाँ ग्रेनेड हान।
एन्ड तपाईँको जिजी। यो थियो हाम्रो टिम पुरै स्क्वाडको छ।
तिमीहरू कस्तो एउटै घरमा बसिरहेको छ? त्यहाँ राइटमा देखिरहेको छ, ल हेर त्यहाँ। लेजेन्ड नै मऱ्यो। बानै रहेछ लेजेन्ड त। यो घरभित्र छिरो जाऊ अगाडिको।
ओके, यहाँबाट पिडब्लुपीको अल च्याट दिँदैछु, that means -10 for them पिडब्लुपीको टिमको लागि।
ऊ ओपन
एन्ड यहाँबाट नक आउट निकालेको छ पिडब्लुपीबाट incident, but already all chat use भइरहेको छ टिम पिडब्लुपीबाट, so they will get -10।
अब पछाडिबाट घरबाट
अनि त्यहाँ हाम्रो पिएनपिएनको टिमबाट सिजन ओपनको थ्रुबाट भए पनि सर्ट्सहरू दिइरहेको थियो।
यसलाई छोड।
एन्ड टिम नम्बर पिएनपिएनको टिमबाट देख्न सकिन्छ यहाँबाट सिजन टोटली ओके, सुजली टोटली ओपनमा सिधै प्रोन भइरहेको छन् उनी चाहिँ।
भयो भयो भयो, छोड्न स्मोकबाट जाऊ।
ओके, now some how उनी जोनको लागि निस्किने कोसिस गरेको छन् यहाँबाट। एन्ड तपाईँको यहाँबाट सिजनलाई पनि फिनिस अप गरिन्छ।
हेलो।
एन्ड पिडब्लुपीको टिमको लागि एक्स्ट्रा किल हुन्छ 11 किल्सबाट, अनफर्चुनेटली अल च्याट छ, so they will get the minus points from the game, -10 हुनेवाला छ।
अरे हक दिया यार। के तिमीहरूले कसरी मारेन? मैले दुईजना मारिदिइसकेँ।
यो चाहिँ हाम्रो टिम पिएनपिएनको टिमबाट देख्न सकिन्छ। टिम नम्बर 15 थियो, 8 किल्स निकालेको छ टिम पिएनले। ग्याल्जेन बचेको छ लास्टमा स्ट्यान्डिङ, 6 किल एकले निकालेको थिए।
घरमा जाऊ न दुई तल्लामा।
एन्ड यो थियो हाम्रो टिम पिडब्लुपी अगाडिपट्टि।
त्यो एक तल्लामा तिमी केले मार्छौ र?
And the team GOP there as well.
यहाँबाट देख्न गयो।
ओजीको टिम छ, सम्म डिफेन्सिभ खेलिरहेको छ, मेबी सायद जोन नै फोकस गरेर खेलिदिन्छ होला।
माथि जाऊ, माथि जाऊ, माथि जाऊ। चिल हान, माथि गएर यहीँ जाऊ।
जोनले त स्क्याम नै गरिदिएको थियो यहाँ चाहिँ। And the team PN, let's see how it goes. Is like 5 teams remaining and 6 players छ। कुनै एउटा टिमको डुओ बचेको छ, ओजीको टिमको डुओ रहेछ, बाँकी सबै सोलो सोलो टुर्नामेन्ट खेले जस्तो कन्भर्ट भइसकेको छ लबी चाहिँ टोटल्ली। पिएनको टिम गाल्जेन is there as well, PWP sting थियो एएसएलबाट मिराकल, अनि यहाँबाट ओजीको साइडबाट पनि मिराकल छन्, जिबीबाट समुद्र छन्, अनि यहाँबाट ओजीको टिमको अझ एकजना प्लेयर देख्न सकिन्छ। सो ओके, समहाउ जोनमा फिक्स गरिसकेका छ उनीहरूले आफैले आफूलाई। एन्ड जोन थियो नेक्स्ट लेभल गड लेभल स्क्यामवाला सर्दिने कोसिस। समुद्र totally untouch, okay अनमुभ बसिरहेको छन्, टोटल्ली डेड प्रिटेन्ड गर्दै। Let's see how it goes. Is like पाँचवटा टिम्स एन्ड छवटा स्क्वाड अझै पनि सर्भाइभल पोइन्ट्स त अलमोस्ट जिरो छ यहाँबाट। Team number OG is there as well, team number 18, team number 4, team number 6, team number 12 and team number 15। And यहाँबाट जोन श्रिङ्किन हुन्छ। यो चाहिँ हाम्रो सेकेन्ड लास्ट जोन, 6 प्लेयर्स मात्रै बाँकी थियो and 23 minutes of the games पनि भइसकेको छ। लास्ट जोन श्रिङ्किन यहाँबाट आउँछ। Let's see how it goes. Is like almost finish up हुने बेला अलमोस्ट आइसकेको छ गेमको। ड्रप आउँछ स्टिङको नियर बाई। यो चाहिँ हाम्रो एएसएलको टिम, एएसएलको टिमबाट पनि देख्न सकिन्छ मिराको लास्टमा स्ट्यान्डिङ छ, 9 किल्स निकालेर बसेको छ उनीहरू। पिडब्लुपीको टिमबाट स्टिङ पनि दिँदैछु, बट -10 फेस गर्छ उनीहरू। That means 11 kills मतलब 1 किल्स मात्रै हुनेछ उनीहरूको लागि। एन्ड टप 5मा जति पनि पोजिसनिङ पोइन्ट्स आएको छ, so that will be there for them. Let's see how it goes. Team number 6, team number 12, team number OG पनि छ। एन्ड जिओपीको टिमबाट समुद्र दिँदैछु। अब यहाँबाट मिराकलले सायद सर्च दिएको थिए समुद्रको एगेन्स्टमा। जोन सिफ्ट भइसकेको छ, लास्ट जोन श्रिङ्किन यहाँबाट आइसक्यो। सोलो भर्सेस सोलो भर्सेस सोलो चल्दैछ। ओके, यहाँबाट सायद ओजीको टिमबाट श्रेयन पनि अगाडि गइसकेको छन्। मिटअप गर्ने बाहेक अरू कुनै अपर्च्युनिटी यहाँ चाहिँ उनीहरूको लागि छैन। So they are more than fine, but यहाँ हिल ब्याटलसम्म गेम जान्छ भने चाहिँ कुनै पनि चान्सेस नै बन्दैन वाटर एरियामा भएको प्लेयरको लागि चाहिँ। एनपिएनको टिमबाट ग्याल्जेन पनि बसिरहेको छन् यहाँबाट। Let's see, solo tournament खेले जस्तो भइरहेको छ। अलमोस्ट पाँचवटा टिम्स एन्ड छवटा player remaining at the final circle. त्यो फाइनल सर्कल क्लोजिङ यहाँ आइसकेको छ। ग्याल्जेन टोटल्ली प्रोन भइरहेको छ नि यहाँबाट चाहिँ। इभन लाइक ओजीको टिमबाट त श्रेयन जोनको लागि पुगिसकेका छन्। बुस्ट पहिल्यै गरेको थिएन उनले, उनीसँग बुस्ट आइटम नै छैन। समुद्र धेरै फाइट लिन मिल्दैन उनीहरूलाई। So interesting and funny game पनि भयो काइन्ड अफ। यहाँबाट टिम नम्बर 6, यो थियो हाम्रो एएसएलको टिममा जोन श्रिङ्किन यहाँबाट आइसकेको छ। जोन श्रिङ्किन चल्दैछ पक्कै पनि, ए दिएको लास्ट जोन श्रिङ्किन यहाँबाट चल्दैछ। एन्ड सबै टिम्सहरू अलमोस्ट जोनको लागि बसिरहेको छ बिचमा चाहिँ। एन्ड तपाईँको समुद्र छन् अलमोस्ट लाइक उनलाई मुभ गर्नु मिल्दैन, लाइक कुनै पनि बुस्टअप गर्नु पर्दैन, हिल पनि गर्नु मिल्दैन। पिडब्लुपीको टिम छ, ग्याल्जिन बचिरहेको छन्, सातवटा फर्स्ट एड छ, बुस्ट पनि उनीसँग छ। यदि सम्म मिस्टेक हुँदैन उनको साइडबाट भने चाहिँ सायद पिडब्लुपीको टिमले चाहिँ निकाल्न सक्छ। यो थियो हाम्रो team number 15, almost finishing touch यहाँबाट आउन थालिसकेको छ गेमको। एज लास्ट जोन श्रिङ्किन यो एसएलबाट miracle out of the zone छन्। अनि उनी अहिले नै फर्स्ट एड ट्राई, ओके उनी अहिलेबाट नै यहाँ चाहिँ हिल ब्याटलको लागि ट्राई गरेका छन्। 12 फर्स्ट एड चाहिँ, बट I think यहाँबाट राइट एप्रोच भएन उनको लागि। जोन पुग्नको लागि 20 मिटर कभर अप गर्नुपर्ने थियो। I think उसलाई आइडिया छैन कि यो हिल ब्याटल बल्ल 23 सेकेन्ड्सपछि बल्ल सुरु हुन्छ। So that's a big risk है। एएसएल मिराकलले देखाउँदैछन् गेम सेन्स, 12वटा फर्स्ट एड लिएर, बट हिल ब्याटल अझैसम्म सुरु भएकै छैन। जबसम्म सुरु हुन्छ भने त्योभन्दा पहिला नै डेड हुन्छन् सायद। यहाँबाट ओजीको टिम देख्न सकिन्छ। ओजी is there as well, गल्ती भइसकेको छ उनको टोटली अझै पनि कमिट गर्न सक्थ्यो होला उनले। एसएलको मिराकल 12वटा फर्स्ट एड लिएर हिल ब्याटलको लागि गेम खेलिरहेको थिए, but like has been like taken down as well expected थियो यो चाहिँ। And five players, four squads remaining in the game. एसएलको टिमबाट फन्नी मिस्टेक भयो। ग्याल्जेन then ग्याल्जेन टोटली बुस्टको साथमा चाहिँ फर्स्ट एड ट्राई गर्नुपर्ने हुन्छ उनको लागि। त्यो भएको समहाउ उनी जोनमा पुग्यो एन्ड I think यहाँबाट फर्स्ट एड ट्राई गर्लान्। स्टिङ पनि हिल ब्याटल गरिरहेका छन् सायद। ओके, डेफिनेटली सबै टिम्सहरू हिल ब्याटल नै गर्नेवाला छ। किल्स निकालिन्छ ओजीको टिमबाट। ओके, लाइक प्रिटी सानो स्पेस बनेको थियो उनलाई एन्ड ग्याल्जेन बिचमा बसेर हिल गरिदिएको छन्। ओके, नो च्यालेन्जेस, यहाँबाट ग्याल्जेन टोटल्ली ओपनमा बसेर हिल गरिदिरहेको छन् एन्ड ओजीको टिम पनि आउट अफ the John नै छ। सो I think उनीहरू पनि डेड हुनसक्छ, बट श्रेयनको लागि सानो एङ्गल बनेको रहेछ to go for the heal up as well, but यहाँबाट उनी पनि हिल अप गर्दैछन्। ग्याल्जेनको लागि न्यू च्यालेन्जर यहाँबाट थपिएको देख्दैछु। अहिले चाहिँ ग्याल्जेन त टोटली बुस्टअप पनि छन् एन्ड I think यहाँबाट म्याक्सिमम् फर्स्ट एड पनि उनीसँग छ। So that means let's see पिएनको टिमको लागि यहाँबाट आउन सक्छ चिकन डिनर। अघिल्लो म्याचमा सेकेन्ड पोजिसन निकालेको थियो, बट फर्चुनेटली यो म्याचमा रिकभरी हुँदै ओके, पिएन ग्याल्जेनले यहाँ मिस्टेक गरे। ओ my God. So यहाँबाट एक्सपेक्टेड थियो पिएनको टिमको लागि। डेफिनेटली मैले भनेको थिएँ कि पिएनको टिमको लागि चिकन डिनर आइसक्यो, बट अनफर्चुनेटली फेरि सेकेन्ड गेममा यहाँबाट फेरि सेकेन्ड भएको छ पिएनको टिम। अनफर्चुनेट यार, रियल अनफर्चुनेट। सो पिएनको टिम म सक भएँ कि how पिएनबाट ग्याल्जेनले कसरी मिस्टेक गरेको उनी कम्प्लिटेड भयो, because completely game थियो पिएनको हातमा चाहिँ यो म्याचमा चाहिँ एटलिस्ट है। बट ओजीको टिम फर्चुनेटली यार सानो जुन लक्की एरिया उनीहरूको लागि जुन न्यारो प्यासेज बनिदियो लास्ट मोमेन्टमा जहाँ उनीहरू बसेर हिल ब्याटल गर्न मिल्यो, त्यसले गर्दा लिड गरेको छ उनीहरूको टिमको लागि चाहिँ। काइन्ड अफ फन्नी फन्नी एन्डिङहरू भयो यो गेममा चाहिँ। रियली लट्स अफ the मोमेन्ट्सहरू यहाँ भयो, त्यो सबै फन्नी फन्नी भयो। So that is like kind of good game. पहिला आयो डीको टिम 1v4, त्यसपछि राइभल्सको team elimination from the team ANC. Then यहाँ पिएनको टिम्सको, सरी एचबीको टिमको player solo player long of the रेन्जबाट third party kind of shots आयो। सो ओभरअलमा लाइक फन्नी सिनेरियो नै गेममा क्रिएट भयो completely. That was like a really funny game. त्यसपछि जोनको स्क्याम, then ग्याल्जेनको mistake, and then all kind of. So let me quickly provide the ID password, then we will go for the game. But yeah, शायद यहाँ disappointing ending for the team PN as they were supposed to get the second, but unfortunately miss भएको छ यहाँबाट। So GG. आज धेरै धेरै फनी, बहुत धेरै बहुत धेरै बहुत धेरै बहुत धेरै फनी मोमेन्ट गयो स्पेसली यो गेममा त अनएक्सपेक्टेड, एक्सपेक्टेड होइन। Guys, welcome to the stream. If you the channel, like गरौँ, सेयर गरौँ, सब्सक्राइब गरौँ। Let's go for the result. ओजीको team, okay, that was like more than lucky. And पिएनको टिमबाट देख्न सकिन्छ, पिएनको टिमबाट देख्न सकिन्छ 8 किलको साथमा सेकेन्ड भएको छ। अघिल्लो म्याचमा पनि 8 किलको साथमा सायद सेकेन्ड पोजिसन नै निकालेको थियो पिएनको टिमले, बट स्टिल गुड पोइन्ट है। एन्ड the team पिडब्लुपी, पिडब्लुपी त काण्डै गऱ्यो एज they गर्दा -10 पोइन्ट्स, मतलब 0 survival points for them. And यहाँ किल्स निकालेको छ I think 11, 6 7 7 4 या 11 किल्स निकालेको छ। सर्भाइभल पोइन्ट्स 0 हुनेवाला छ उनीहरूको लागि। जिओपीको टिमलाई यहाँ देख्न सकिन्छ। टकिङ टिम जिओपी, जिओपीको लागि यो म्याचमा थियो 2 2 4 3 7 किलको साथमा। And the team ASL is there as well. एएसएलको टिमले निकालेको छ यो म्याचमा 9 किल्स, बट प्रेडिक्ट गर्दा उनले गल्ती गरे। Cups is there as well. Talking the Cups, कप्सको टिमको लागि यो म्याचमा I think अघिल्लो म्याचमा पनि 2 किल्स, यो म्याचमा पनि 2 किल्स छ कप्सको लागि। एन्ड the team pyro, पाइरोको टिमलाई कुरा गर्ने भने पाइरोको टिमले यो म्याचमा निकालेको छ 7 किल्स पोइन्ट्स। राइजी नेपालको टिमलाई त्यहाँ देख्न सकिन्छ। राइजी नेपालको टिमको लागि आएको छ यो म्याचमा 5 kill. So they get the pretty good points as well. Raiji नेपालको team with the 5 point. They the team Bang there as well. Talking the team Bang, ब्याङको लागि यो म्याचमा थियो 3 1 4 kill, but गल्ती गरेको थियो एएसएलको टिमसँग फाइटमा उनीहरू। And the team Harami as well. So हरामीको टिमको कुरा गर्नुपर्दा they got 0 kills, उनीहरूले मात्र लास्ट मिनट स्ट्यान्डिङ थिए। HB is there as well. Talking the HB, एचबीको टिमको लागि यो म्याचमा थियो राम्रो गेम छ, 4 किल्स उनीहरूले निकालेको थियो। एचबी पछि the team TNS is there as well. Talking the team TNS, टिएनएसको लागि कुनै पनि किल्स छैन यो म्याचमा। टिएनएस पछि ANC is there as well. Talking the team ANC, एएनसीको लागि थियो म्याचमा 4 किल्स। एन्ड एएनसी पछि the team Weapon is there as well. वेपनको टिमलाई देख्न सकिन्छ 0 किलको साथमा यो म्याचमा किल निकाल्न सकेन। किराले अघिल्लो म्याचमा राइभल्सलाई फिनिस अप गरे, बट यो म्याचमा उनीहरू क्विकली फिनिस भएको छ ब्याङ्कको हातबाट। राइभल्सको टिमको लागि बोथ अफ the games खासै राम्रो गएन। अघिल्लो म्याचमा पनि पोइन्ट्स थिएन, यो म्याचमा जस्ट वान सर्भाइभल पोइन्ट्स उनीहरूको लागि हुनेवाला छ। एन्ड डीको टिम सबैभन्दा पहिलो स्क्वाड अनफर्चुनेटली बनेको थियो। जेएमको टिमले म्याच यो पनि मिस गरेको छ। That means GG.
Oh, this paradise with honesty, but I'm in the dead of the night.
So GG.
Let the darkness take control.
To be honest, यो गेम लास्टै फन्नी गेम गयो ओभरअलमा, धेरै नै फन्नी गेम गयो। लाइक के भन्ने अब यसमा मोमेन्टहरू धेरै फन्नी मोमेन्टहरू छ। सो लास्ट गेम हुनेवाला छ मिरामार। आइडी पासवर्ड अलरेडी प्रोभाइडेड छ टिम्सको लागि, जोइन पनि गरिसकेको छ, म पनि रुममा आइसकेको छु।
Darkness take control. May the darkness take control. Take me in small, breathe me in and let me go. Sink to your heart to find you. Open up your eyes till you're blinded by the lies. So you can see what you do. Restless every time we start locking eyes. Oh, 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 lost control. Oh, this paradise with honesty, but I in the dead of the night. Teardrops on the floor. The pain is over. Feel the darkness take control. May the darkness take control.
Took a swing at a wrecking ball and I prayed for my downfall, and I found a way to reconcile, 'cause in my heart it's not worthwhile. It's a bloody battlefield where some go down, others heal. In the end it's all the same.
Okay, third game I start हुनेछ almost 5 मिनट्समा।
All you can do is play the game.
So ID password has been provided and now we are almost set for the last game of the day.
Do is say goodbye.
Last game was like really OP, एकदमै मजेदार गेम भएको थियो। कपल अफ मोमेन्ट्सहरू that was a real OP.
I'm sad to say I'm sorry, so lie. Pretend okay.
कहिलेकाहीँ हुनुपर्छ रमाइलो गेम पनि।
Swear that you will stay. Keep trying for one day. I'm sick of all these lies. Don't care if I capsize. There's nothing left for me to hide. Don't wanna live a lie. Too many lows, too many highs, too many things to criticize. And so I leave it all behind. Don't wanna live a lie. Life kept spitting at my feet and forced me down a dead-end street when all I had went up in flames, burning only dark remains. I cover up every part of my skin, oh, 'cause I don't like the person within, no. I know I'm the one to blame. All I can do is take the shame, oh. Do is say goodbye. Refuse to question why. I'm too sad to say I'm sorry, so lie and pretend that you're okay. Swear that you will stay.
Capsize. Oh no.
Okay, हामी अलमोस्ट फुल भइसकेको छ। डीको कपल अफ प्लेयर आउनु बाँकी रहेछ। Almost TNS there as well. So 50 भइसकेको छ। 51 टच the match start हुनेछ। डीको टिमको तिनजना दिँदैछु अहिलेसम्मको गेमको लागि, बाँकी अलमोस्ट सेट छ। टिएनएसको टिमको पनि तिनजना भयो। So they are more than fine to play, but still चारजना player that will help them. Let's see, number डिसएडभान्टेजको साथमा खेल्नुपर्ने हुन्छ। If not 66को लबी छ अहिलेको लागि। टिएनएसको एकजना मिसिङ एन्ड I think डिईको टिमबाट पनि एकजना मिसिङ छन्। सो इन्ट्रेस्टिङ सेकेन्ड गेम पछि हामी जाँदैछौँ थर्ड गेमको लागि। रेटेड इलुजन र यहाँबाट माफुली रहेछ, माफुली। ओके, डीको टिमको मात्र एकजना आउन बाँकी। अलमोस्ट हामीसँग म्याक्सिमम् 1 मिनटको टाइम बाँकी होला। ओके, रेटेड सायद एएफके भयो। ओके, रेटेड पनि ब्याक अन the game भइसकेको रहेछन्। सो यहाँबाट म्याच स्टार्ट हुनेवाला छ। So there we go, all set and we are all set for the Miramar as well. So यहाँबाट स्टार्ट हुन्छ last game of the day. So GG. Okay, so there we go, all set for the last game of the day and definitely यहाँबाट म्याच पनि स्टार्ट हुनेवाला छ। सो इन्ट्रेस्टिङ गेम एक्सपेक्ट गर्न सकिन्छ। एज लाइक सेकेन्ड गेम चाहिँ धेरै नै फनी भएको थियो। To be honest, that was like funny, धेरै नै फनी गेम भएको थियो। फनी मात्रै होइन, धेरै नै फनी गेम भएको थियो। So all set now and I'm back with the Miramar. Miramar हुने चाहिँ हाम्रो 26 मिनट्स जतिको, 27सम्म भनौँ। That means हामी चाहिँ 7:20मा छुट्टी लिनेवाला छौँ। त्यसपछि राति हाम्रो एजिएस प्रो लिग त डेफिनेटली छँदैछ। सो त्यसको लागि त्यसको पनि रोनक अलग छ, त्यो पनि हामी खेल्नेवाला छौँ, आज राति हेर्नेवाला छौँ। त्यहाँ पनि गेम मजेदार हुनेवाला छ। सो if actually interested, आके एक्ज्याक्टली के को कुरा गर्दैछु म, एजिएस प्रो लिग हुँदैछ, सर्च गर्न सक्नुहुन्छ युट्युबमा, नर्मली पनि सायद भेटिन्छ होला एजिएस प्रो लिग भनेर लेख्नुभयो भने, because त्यसको अहिले सेड्युल चलिरहेको छ। स्ट्रिम राति 9 बजेबाट स्टार्ट हुन्छ। तिनवटा गेम हुनेवाला छ, पिएमपिएल टिम प्लस पिएमसी टिम्सहरूको गेम हुन्छ, exclusively invite only league. यताको म्याच यहाँबाट स्टार्ट हुनेछ, त्यो हुनेछ मेरो आफ्नो च्यानलमा live, space ANSH space YT search गर्नु भने maybe you will get the channel. If not AGS Pro League लेखेर सर्च गरेर पनि भेटाउँछ होला। म्याच यहाँबाट स्टार्ट भइसकेको छ, लाको ब्रियरसम्म एन्ड हुनेवाला छ। प्लेन पाथ स्टार्ट भएको छ। ओके, इन्ट्रेस्टिङ प्लेन पाथ भन्नुपर्ने हुन्छ, because all of the area cover गर्ने हेल्प गर्नेवाला छ यसले। ग्रेभयार्ड र जङ्कयार्डको एरियामा पिएन मिनास जेनेरलिसम्म टिम हरामी जाने कोसिस गर्ला। लस लियोनिसमा पनि टिम पक्कै जानेछ। ओजीको टिमलाई देखेको झरेको देख्न सकिन्छ अलरेडी नै। ANC there as well. सायद यहाँबाट चुमासेरा एरियामा ब्याङ्कको टिम जान सक्छ। सो पाइरोको team they might not touch that particular area.
ओके, let's see match यहाँबाट स्टार्ट हुन्छ। बाहिरको टिम ओके फेलाडेलतिर सायद निस्किँदैछ उनीहरू। एएनसीको टिम स्प्लिटेड एप्रोच छ, जिओपीको टिम पनि टोटली त्यही देख्न सकिन्छ। अनि PWP seems like they are going for the Impala, but Impala थोरै टाढा छ, भेहिकल निकालेर यहाँबाट मुभ गर्नुपर्ने हुन्छ। सो मेबी अ बिट डिफिकल्ट पनि पर्न सक्छ। हरामीको टिम छ लाबिन्डिटाको एरियातिर निक्लिसकेको छ। पिकाडोमा टिम पिएन क्रस गर्दैछ, पिकाडो कम्प्लिटली खाली छ। डीको team heading toward the C and maybe San मार्टिनको area touch गर्ने कोसिस गर्दैछ। राइजनेबलको टिम पनि त्यही निस्किँदैछ। अनि एसबीको टिम सायद यहाँबाट चुमासेर गएको छैन। राइभल्सको टिमलाई लाकोबर एरियामा देख्न सकिन्छ। कप्सको team heading toward the maybe ruins area. एलपोजोमा विपेनको team र एएसएलको टिम छ। सो दुईवटा टिम आरामले लुटअप गर्न सक्ने एरिया त्यहाँ हुन्छ। एन्ड मोन्टेनियोमा टिम किरा र टिम टिएनएस फाइट लिनेवाला छ। यो थियो हाम्रो टिम किरा, सँगसँगै चाहिँ हाम्रो टिएनएस 68को लबी, 17 स्क्वाड खेलेको थियो। एन्ड सबै 17 स्क्वाड्सको 4 4 players, that is 68को लबी यहाँ क्रिएट भएको थियो। सो डेफिनेटली टिम्सहरू स्टार्टिङ फेजमा त लुटअपको लागि नै बिजी हुनेवाला छ। यति हाम्रो टिम किरा टिम नम्बर 17 भइगयो। एन्ड यहाँबाट first knock of the game निक्लिन्छ with M416। And किराको टिमले नक मात्रै होइन, फिनिस अप पनि पक्कै पनि गर्नेवाला छ। एस देवको यहाँबाट उनको लागि आइसकेको छ नक एन्ड यहाँबाट निकालेको छ फिनिस पनि। फर्स्ट किल टिम किराको छोक्लीको लागि हेडसटको साथमा विन 94 एन्ड M4 बोकेको छ उनले। एन्ड I think उनीसँग आउँदै थियो विन 94को सर्ट्सले उसलाई नकआउट गर्ने कोसिस गरेको थियो। यति हाम्रो टिम किरा, किराको टिमबाट थोक्ली, कुरकुरी, जेन एन्ड लेज ओपीको साथमा देख्न सकिन्छ। गेम जुन चल्दैछ। एन्ड the team weapon, वेपनको team छ अल अफ the स्क्वाडको साथमा तेन्जिङ छन्, हाम्रो योलमो छन्, त्यसपछि हाम्रो वेपनबाट म्यानी दिँदैछु एन्ड वेपनबाट नै बोट्याक्स देखिरहेको छु मैले। हरामीको टिम थियो एन्ड पिएन गाल्जेन there as well. PN गाल्जेन नकआउट हुन्छन् हरामीको टिमको एगेन्स्टमा। बोथ अफ the टिम्सहरू अलमोस्ट भनौँ न माथिको त्यो जङ्कयार्ड एरिया लुट्ने टिम्स, बट ग्याल्जेन यहाँबाट अघिल्लो म्याचमा 6 किल निकालेको थियो, बट उनी कम्प्लिटली यहाँबाट चाहिँ फिनिस अफ हुनेवाला छन्। यो थियो हाम्रो टिम पिएन, पिएनबाट थिए अनिश, आयुष, सन्देश एन यहाँबाट पिएनको टिमबाट नै गाल्जेन कम्प्लिटली डेड भइसकेका छन् अनफर्चुनेटली। So 3 minutes of the games, 26-27सम्म जानेवाला छ। डीको टिम उनीहरू लुट्दैछ सान मार्टिनको एरिया आफ्नो स्क्वाडको साथमा। इल्युजन मङ्कमा फुल्ली एन्ड रेटेड दिँदैछ। I think सिफु खेल्दैछ यो म्याचमा। यो थियो हाम्रो whole of the lineup team DE. यो थियो हाम्रो टिम नम्बर 3 एज वेल। हरामीको टिम टोटली फाइन छ। एएसएलको टिम र वेपनको टिमलाई यहाँ देख्न सकिन्छ। Miracle is there as well. एएसएलबाट आगो, एएसएलबाट सेन्स एन्ड एएसएलबाट नै हावा छन्। यो थियो हाम्रो team number 6। Weapon, Tenzing, Yolmo and Manny. वेपनबाट bot x पनि छन्। टिम नम्बर 11 थियो यो चाहिँ 66 players, 17 squad, team number 11। And there we can see team number 11मा Tenzing, Yolmo थिए, त्यसपछि हाम्रो म्यानी पनि छन् एन्ड बट एक्स थिए। यो थियो हाम्रो होल अफ the lineup. गेमको कुरा गर्नुपर्दा चाहिँ starting phase of the game हो। ए जुन पोजिसन कोलाइड भएको टिम्सहरू छ उनीहरू फाइट लिनेवाला छ। If not totally kill feed शान्त नै रहनेवाला छ। जिओपीले लुज गर्नेछ गोर्खा ओपीलाई। गोर्खा ओपी स्प्लिटेड एप्रोचको साथमा टिम जिओपी ट्राई गर्दैछ। जस्ट लाइक टिम टी टुकेर हाई भनौँ, अलमोस्ट यही नै एप्रोचमा, अलमोस्ट यही एप्रोचमा लुट्ने गर्छ। एन्ड यहाँ देख्न सकिन्छ जिओपीको टिमले प्लेयर लस फेस गरिसकेको छ। यो थियो हाम्रो team GOP. And let's see team जिओपीको team छ liquid raise, scan more and Gorkha ओपीको साथमा थियो उनीहरू। ओजी there as well. एएसएलको टिमले नक निकाल्छ वेपनको टिमको एगेन्स्टमा, जहाँ दुईवटा टिम्स अलमोस्ट क्लोज इनफ छ, मोर देन क्लोज इनफ भनौँ। फाइट स्टार्ट भइसकेको छ। एन्ड एएसएलको टिमले यहाँ नक मात्रै होइन फिनिस अप पनि गरिदिन्छ। एज वेपनले लुज गर्नेछ बट एक्सलाई यो गेमबाट कम्प्लिटली। एलपोजोमा दुईवटा टिम्सहरू एक्सपेक्टेड थियो, वेपनको टिमले पनि फलो गरिरहेको छ यो एरिया। एन्ड एएसएलको टिम त लङ टाइमदेखि एनए एरिया लुटअप गर्ने कोसिस गर्थ्यो। एन्ड the team weapon loose गर्दैछ प्लेयर। पछाडिबाट सर्च आउँदै थियो स्कारेलको एएसएल सेन्सको थ्रुबाट स्कारेलको स्प्रे दिँदै थियो उनले, कनेक्ट गर्न सकेन। उनको लागि चान्स फेरि बनेको थियो, बट अनफर्चुनेटली कनेक्ट गर्न सकेन। बट ह्योलमलाई नकआउट निकालिन्छ एएसएलको टिमको अपोजिट एरियाबाट। मिराकल र यहाँबाट सेन्सको बिचमा coordination as double side area उनीहरूले कभर अप गर्यो। ओभरअलमा 6 एक्सको साथमा मिराकल थिए and get the kills. Maybe जुन नकआउट थियो योलमो जुन नकआउट थियो अनि सायद फिनिस अफ नै हुन सक्दैन। वेपनको टिमले कमिट नगर्ला एज उनीहरू एलिमिनेट हुन्छ भने कम्प्लिटली 0 पोइन्ट्सको साथमा निस्किनेवाला छ यहाँबाट। बिना किल्स हुन्छ भने top like 17th position and 18th पोजिसनमा हुने टिमको लागि कुनै पनि पोइन्ट्स छैन। जेमको टिमले त म्याच मिस गरेको थियो, बट यहाँबाट वेपनको टिम कुनै एउटा टिम बन्छ 0 सर्भाइभल पोइन्ट्सको साथमा निस्किने टिम। सो let's hope कि टिम वेपन त्यो भन्नेवाला छैन। नकआउट प्लेयर रिभाइभ गर्नको लागि थोरै अगाडि कमिट गर्ने कोसिस, बट म्यानी रिक्स लिइरहेको छैन। मेबी सायद फुट स्टेप बियर गरी उनले एन्ड पछाडि फर्किसकेका छन् वेपनबाट म्यानी team number 11। So team number 11 थियो। 5 minutes of the games already भइसकेको छ। एन्ड किराको टिमबाट टिएनएसको स्यान्डीलाई पनि नक आउट गरिन्छ। एन्ड अरू कुनै टिम्सहरू छ close in? I don't think so. Okay.
गेमको साथमा वेपन को योलमोलाई फिनिस अप गरिन्छ। यो चाहिँ हाम्रो team number weapon team number 11 थियो। यो चाहिँ होल अफ the स्क्वाडको साथमा बाँकी टिम्सहरू मैले क्लोज बाई चाहिँ सायद देखिरहेको छैन। यो चाहिँ हाम्रो टिम एएसएलबाट छन् मिराकल आगो सेन्स एन्ड हावाको साथमा। वेपन म्यानीलाई नकड आउट यहाँबाट निकालिएको छ। यो थियो हाम्रो टिम वेपनबाट म्यानी पनि knocked out. Last minute standing तेन्जिनको साथमा टिएनएसको प्लेलाई फिनिस अप गर्दैछन्। एएसएलको टिमको लागि हुनसक्छ यहाँबाट first squad elimination from the game. अघि बाहिरको टिमले निकालेको थियो। यो म्याचमा वेपनको टिमको लास्ट मिनट स्ट्यान्डिङ त मैले नियर बाई सायद देखिरहेको छैन। म्यानी थियो, योलमो त कम्प्लिटली डेड थियो। वेपनको टिमबाट तेन्जिङ अलरेडी निक्लिसकेका छन्। सो that's pretty GG. अनि किराको टिम सायद फाइट लिँदै थियो। टकिङ the team किरा हो there exactly Monte न्युको एरियामा, जहाँ किराले सबैभन्दा पहिलो किल्स नै लबीको उनीहरूले निकालेको थियो। सेकेन्ड किल पनि सायद सेक्योर गरिसकेको छ। लेजोपी दिएर क्लाउन पनि छ। वापस गर्ने कोसिस, सर्ट्स दिएन यहाँबाट लेजोपीले कुनै पनि सर्ट्स सायद दिँदैन। एन्ड यहाँबाट घुसेको थियो, याप्सीको साथमा उनी घुसेको थियो। एन्ड यहाँबाट फर्स्ट स्क्वाड एलिमिनेसनको रूपमा टिम किराले निकाल्छ विथ the four किल, जहाँ टिएनएसको टिमको लागि कम्प्लिटली 0 पोइन्ट हुनेवाला छ यो पार्टिकुलर म्याचबाट चाहिँ। सो मोन्टिनियो खाली गर्दै टिम किराले सेक्योर गरेको छ 4 kills in all of the म्याचमा। सायद किराको टिमले राम्रो गेम देखाएको थियो। फर्स्ट म्याचमा किराको टिमले स्टार्टिङ फेजमा किल्स निकाल्यो, राइभल्सको टिमलाई फिनिस अप गर्दै। सेकेन्ड म्याचमा किराको टिम फिनिस अप भयो ब्याङ्कको हातबाट। एन्ड यो म्याचमा चाहिँ फर्स्ट स्क्वाड एलिमिनेसन उनीहरूले निकालेको छ। So kind of like up down चल्दैछ। 16 स्क्वाड 59को लोबी फर्स्ट जोन बनिसकेको छ। सेन्टर अलमोस्ट एल हजारको लोवर एरिया जहाँ अबको टिम हेड गर्दैछ। इभन लाइक पिडोल्पीको टिम पनि अलमोस्ट सेन्टरमा छ। मेबी सेकेन्ड जोनमा पनि कम्प्लिटली कम्फर्टेबल नै हुन्छ होला उनीहरू। एनसीको टिम, ओजीको टिम पुरेतोको लागि निक्लेको छ। मिनास डे, ओके, मिनास डे बेलातिरबाट पनि पाइरोको टिम निक्लिँदैछ। ब्याङ्कको टिम कम्प्लिटली चुमासेर एरिया लुटेर वाइसेल बिगल पुङ्गो एन्ड 02को साथमा मुभ गर्दैछ। यो थियो हाम्रो team number 20। That the situation of the game. अहिलेसम्मको कन्डिसनको कुरा गर्ने भने चाहिँ यो थियो हाम्रो टिम ब्याङ्क कम्प्लिटली चुमासेर लुटेर उनीहरू जोनको लागि निस्किँदैछ। मेबी रोटेसन वाइज जाँदैछ। जिओपीको टिम थियो, प्लेयर लुज गरेर उनीहरू पनि निक्लेको छन्। पिएनको टिम्स त अलमोस्ट सेन्टरमा नै छ। सेकेन्ड जोनसम्म कुनै पनि प्रब्लम हुँदैन। थर्ड जोनको बिप सिफ्टको लागि चाहिँ टिम प्रिपेयर गर्नुपर्ने हुन्छ, because third John कतापट्टि सिफ्ट होला त्यो कुरा डिसाइड गर्छ मोस्ट अफ the टिम्सहरूको फ्युचर। यदि लाइक अनटच एरियामा जान्छ भने चाहिँ मोस्ट अफ the टिम्सहरू लाइक भिजिबल एरियाबाट निस्किनु पर्ने हुन्छ, जहाँ कुनै पनि टिम्सले यदि कम्प्लिटली कुनै पनि भेहिकल निजरबाट मुभ इन गर्छ भने चाहिँ जिजी। यो थियो हाम्रो टिम पिएन। पिएनको टिमलाई यहाँ देख्न सकिन्छ 59 प्लेयर्स एन्ड 16 स्क्वाडको साथमा यो गेम चल्दै थियो। And the team PN there is will 59 players and 16 squad यहाँ देख्न सकिन्छ। डिईको टिम थियो, डिईको टिमबाट चाहिँ illusion is there as well and डिईबाट मोङ थिए, डिईबाट माफुली पनि थिए। देबोइको डिईको टिम होल अफ the स्क्वाडको साथमा लुटेर निस्किसकेका छ भन्दाखेरि अलमोस्ट सेन्टरमा गएको छ। As they need to get some of the points because second म्याचमा पोइन्ट्स आएन उनीहरूको लागि। फर्स्ट म्याचमा ठिकठाक पोइन्ट्सहरू निकालेको थियो उनीहरूले। एन्ड यो थियो हाम्रो टिम डिई एज स्क्वाड एलिमिनेसन आइसकेको छ। टिएनएसको टिम एन्ड टिएनएस बनेको छ सबैभन्दा पहिलो स्क्वाड वाइप हुने टिम्स, सँगसँगै 0 पोइन्ट्सको साथमा उनीहरू निक्लेको छ। They have no kill points and no survival points. That means यो म्याच खेलेको र नखेलेको उनीहरूको लागि अलमोस्ट एउटै भयो। बाँकी पिएनको टिम टोटली फाइन छ। एएसएल there as well, किराको टिम पनि छ लेज ओपीको साथमा। And there the team Pyro there as well. ब्याङ्कको टिम पनि छ, ब्याङ्कको टिमबाट देखिरहेको छु ब्याङ्क वाइसिएल बिकल पुङ्गो एन्ड ब्याङ्कबाट नै 02लाई देख्दैछु। टिम नम्बर 20 थियो यो चाहिँ हाम्रो स्क्वाडबाट। And the team number पिडोल्पीको टिमबाट चाहिँ एक्सटेन्सन, त्यसपछि हाम्रो ब्याङ्कबाट चाहिँ गाफर देखिरहेको छु। And goal is there as well and ब्याङ्कबाट reaper and vortex पनि छन्। यो थियो हाम्रो team number 12 whole of the lineup नै। एन्ड यो हाम्रो टिम पाइरो, पाइरोको टिम भयो टोटली फाइन। जिओपीको टिम पनि छ, जिओपीको टिमबाट लिक्विड रेज स्क्यानोर एन्ड गोर्खा ओपीको साथमा यहाँ पुरै लाइनअप नै छ टिम नम्बर 4। अरू पनि टिम्सहरू सेकेन्ड जोन बनिसकेको थियो। अब थर्ड जोनको जुन मोस्ट इम्पोर्टेन्ट फेज छ यहाँबाट क्रिएट हुनेवाला छ। बट एचबीको टिम नियर बाई छ, डिईको टिम सायद यहाँबाट चाहिँ फाइट आउन सक्छ, मेबी एक्सपेक्ट गर्न सकिन्छ। यो थियो हाम्रो टिम नम्बर 16, एचबीको टिम टिम नम्बर 16लाई देख्न सकिन्छ। यहाँबाट अगाडिपट्टि भयो डिईको टिम अलमोस्ट क्लोज इनफ छ, मेबी हाई ग्राउन्ड छ उनीहरूसँग। एन्ड एचबीको टिमको पोजिसनबारे डिईको टिमबाट पक्कै पनि थाहा छ। ब्याङ्कको बिकल फल ड्यामेज यहाँ फेस गर्दैछन् उनी। एचबीको टिमलाई पुरै चारै एरिया राउन्ड अप गरेको छ टिम डिईले।
चाहिँ डिफरेन्स क्रिएट के गर्छ यहाँबाट डीको टिम एज। ओके, दिएको that's like pretty a good cover है। राउन्ड अप नै हानेको छ यहाँ डिईको टिमले टिम एसबीलाई। सो डिफरेन्स क्रिएट हुन्छ कि हुँदैन? So they are trying to put some of the effort, maybe distract गरेको छ यहाँबाट रेटेडले। And there we go, double side angle बनाएको छ, मेबी ट्रिपल बेटर हुनसक्थ्यो, बट पिएनको टिमको अनिसलाई नकआउट निकालिन्छ। डिईको मम पुलिसहरू यहाँ छन्, मिनीको साथमा 4x लगाएर बसिरहेको छन्। माथिबाट सर्च आइरहेको छ। रेटेड पनि सायद डिफ्रेन्ट एङ्गलको लागि जाँदैछन्। इलुजन एन्ड मङ्कलाई दिएछ, totally fine. So look at the like move है। यो डिईको टिमबाट हिजो एजिएस प्रो लिगमा सोल्टीको एगेन्स्टमा यस्तै सर्ट्स दिएको थियो एन्ड यो म्याचमा पनि देख्न सकिन्छ। उनीहरूले यस्तै गर्ने फिनिस अप निकालेको थियो टिम सोल्टीलाई पेट्रोल पम्पमा यासना बोनियाबाट। एजिएस प्रो लिगको गेमको कुरा गर्ने भने यहाँबाट पनि अलमोस्ट डीको टिमलाई देख्न सक्छ, पुरै साउन्ड नै गरिसकेको छ एचबीको टिमलाई। अल अफ the एरियाबाट सर्ट्स आउँछ, बट सम how knockout हुन्छ भने मेबी प्रब्लम आउनु सक्छ, बट हाई ग्राउन्ड छ एन्ड रिचको पनि फाइदा छ। यदि नकआउट हुन्छ भने रिभाइभको लागि एक्सपेक्ट गर्न सक्छ टिम डीले। सो ओभरअलमा that's like pretty good area cover up, but डिईको टिम्सले यहाँबाट पोजिसन चेन्ज गर्दैछ, लोवर ग्राउन्डतिर झरिरहेको छ। इलुजन सायद माथि नै बसिरहेको छन्, बाँकी प्लेयरहरू तल झरिसकेको छ अलरेडी। यो त्यहाँबाट team DE trying to figure out कि एसबीको टिमको पोजिसन निकाल्ने कोसिस गर्दैछ उनीहरू एक्ज्याक्टली चाहिँ। If they get the knock, they will go for the push, that's pretty obvious, because धेरै नै लाइक नकमा पुस उनीहरू आरामले गरिदिन्छ इच एन्ड एभ्री टिमको एगेन्स्टमा चाहिँ। बाँकी पिटोलीको टिम सेन्टरमा गइसकेको छ। एएनसीको team, they were taking some of the shots. Okay, if there will be like any of the more shots, then we will try to figure that out as well. यो चाहिँ हाम्रो team DE whole of the line up. आज त्यो टिम एसबीको टिमबाट नै सेभेन क्लाउड एसासिन एन्ड ह्याभोकको होल अफ the lineup नै छ अहिलेको लागि। यो चाहिँ हाम्रो team number 16, 58 players, 16 squad. Game almost half of the game भइसकेको छ। अलमोस्ट 25 मिनट्स हुनेछ डबल गर्दाखेरि। सो अलमोस्ट 26सम्म चाहिँ गेम सकेको हुन्छ। 7:20सम्म एक्सपेक्ट गर्न सकिन्छ। सो मेबी 15 मिनट्स मोरको गेम बचेको छ, जहाँ लबीबाट एउटा मात्र स्क्वाड डेड आउट भएको थियो कम्प्लिटली। यो चाहिँ हाम्रो हेजपी पिडब्लुपी is there as well. यो चाहिँ हाम्रो टिम डिई, डिईको टिमबाट चाहिँ इलुजन, डिईबाट मङ पनि थिए एन्ड डिईबाट मामफुली देखिरहेको छ। Rated is there as well. यो चाहिँ हाम्रो होल अफ the line एचबीको team देख्न सकिन्छ। नै सेभेन क्लाउड, त्यसपछि हाम्रो असासिन थिए एन्ड त्यसपछि हाम्रो ह्याभोक is there as well. यो चाहिँ हाम्रो टिम नम्बर 16। भेहिकल ब्लास्ट गर्दैछ उनीहरू ताकि कुनै पनि लाइक रिक्स नसुन्नको लागि, बट कप्स नियर आइसकेको छ। डीको टिमको प्लेयरलाई सर्ट्स दिइसकेको थियो, इल्युजनलाई पनि नक आउट निकालिदिन्छ। एएसएलको टिमबाट हावाले नक आउट निकालेको छन्। प्रिटी लङ रेन्ज थियो, बट मिरामारमा कभर अप गर्न पोसिबल छ। एङ्गलमा थोरै गाह्रो हुन्छ, but still there the team DE whole of the लाइनअपको साथमा देख्न सकिन्छ। डिईको टिम थियो, पिडब्लुपीको टिमबाट एएनसी there as well. एएनसीको टिमको पनि प्लेयर नक आउट भएको छ। एएसएलको टिमले क्लोज बाई गरेको छ टिम डिईको एगेन्स्टमा। एन्ड तपाईँको एएसएलबाट सेन्स अगाडि मुभ गरेको छन् 3 किलको साथमा त्यो team ASL and I think बेरलको साथमा अगाडि मुभ गर्दैछ। Team number 6 there as well. यो चाहिँ हाम्रो टिम 6 एन्ड यहाँबाट सायद मोमको साइडमा ग्रेनेड थ्रो गरेको छ। That might be connected, almost down गरेको थियो, बट सेन्सले चार्जिङ गर्दैछ। इनफ्याक्टमा सेन्स एक्लै पुसको लागि चार्जिङ गरिसकेका छन् एन्ड यहाँबाट सर्ट दिएको थियो उनले। आसम्म यहाँबाट फल ब्याक गरिसकेका थियो टिम डिईको टिमबाट। मोङ्क नियर बाई नै छन्, सायद आइडिया छैन। एन्ड टिमबाट मोङ्कलाई सपोर्ट गरेको छ एन्ड यहाँबाट सेन्सले 1 एचपीमा बचाएको छन् मोङ्कलाई एन्ड मोङ्कलाई सर्ट्स आएको थियो, बट उनलाई मिनीको सर्ट्स आउँछ। डिईको रेटेडबाट देख्न सकिन्छ एङ्गल कभरअपको लागि। That's a pretty good strategy. देख्न सकिन्छ रेटेड कहाँ पुगिसकेका छन् ताकि काउन्टर गर्न मिलोस् उनको लागि। लङ रेन्जबाट उनले सिङ्गल टप आउट अफ सर्ट्स मात्र दियो भने पनि that create the problem, but कप्सको team पछाडिबाट एएसएल आगोलाई नकआउट निकालिन्छ सिङ्गल सर्ट्सको साथमा, बट यहाँबाट सेन्स लाइक पछाडि फल ब्याक गरिदिन्छन्। So that's a pretty good strategy. यो चाहिँ हाम्रो team 53 players and 15 squad. 15 मिनटको गेम यहाँबाट भइसकेको छ and team number 3 is there as well. बाँकी छ एएसएलको टिम पनि होल अफ the लाइनअपको साथमा। Cups is there as well. कप्सको टिमबाट मास्के प्याथेटिक एन्ड टक्सिक is there as and Akshay पनि थियो। अक्षयले सायद नकआउट निकाल्नु पर्ने एन्ड यहाँबाट प्याथेटिकले नकआउट निकालेको छन् एएसएलको टिमको प्लेयर। एन्ड यहाँबाट फिनिस पनि आउनेवाला थियो। Even not using any of the scope, पुरा रेड डटको साथमा नै उनले स्प्रे दिएको थियो, कम्प्लिट कनेक्ट पनि गरे। 15 मिनटको गेम, लास्टको 10 मिनटको गेमको लागि अलमोस्ट यहाँबाट 10 लास्टको 10 मिनटको गेमको लागि हामीसँग अलमोस्ट 50को लबी बनेको छ। डीको टिमले पनि यहाँ निकाल्दैछ कि इभन लाइक पाइरोको टिम पनि फाइट दिँदैछ। एएसएलको टिम यहाँबाट गल्ती हुन्छ नि, एएसएलको टिम सायद फिनिसअप भयो। एज लाइक दुईवटा स्क्वाड फिनिसअप भइसकेको छ। पिएनएस र पिएम भएको थियो फिनिसअप। कप्सको टिमको एगेन्स्टमा सायद प्याथेटिकलाई स्पोर्ट गर्दै मोङले single tap of the like दिइरहेको थियो सर्ट्स M16को साथमा। एन्ड मिराकल यहाँबाट निस्किने कोसिस गर्दैछन्। एएसएलको मिराकललाई पनि नकआउट गरिन्छन्। एएसएलको मिराकललाई फिनिस अप पनि गरेको छ डिईको टिमले। लाइक राइट कफ अफ गार्ड समातेको थियो उनीहरूले। रेटेड पनि छन् M16 6Xको साथमा एन्ड बेरलको साथमा पनि छन् उनी। यो थियो हाम्रो team number 3 and the team कप्सको टिमबाट चारैजना प्लेयर्स बट किल्स निकालेको छ एकजना। And I think fall back गऱ्यो भने थर्ड जोनको लागि फोकस गर्दैछ। थर्ड जोनको सेन्टरमा छ हाम्रो जिओपीको टिम। इम्पालाको लोवर एरियामा आएको थियो जहाँ पिडब्लुपीको टिम झरेको थियो, बट पिडब्लुपी अगाडि मुभ गरिसकेको थियो। हरामीको टिमको नियर बाई देख्न सकिन्छ। यहाँबाट हरामीको टिमबाट ओनरली नकआउट, आफू चाहिँ अलरेडी डेड, IR2 and private यहाँबाट चाहिँ बच्यो। यो चल्दैछ हाम्रो last game. 46 players and 15 squad. यो थियो हाम्रो टिम नम्बर 13 एन्ड ओनरले नि यहाँबाट ब्लिड आउट। ओके, ओनरलिनको ब्लिड आउटमा चाहिँ डेड हुनेवाला छन्। राइज नेपालको टिमबाट ग्रेनेड कुक गरिँदैछ। IR2को साइडमा ओपी ग्रेनेड हुनसक्छ। त्यो भएको ग्रेनेड यहाँबाट फालिसकेको छ। And that was the OP one, but connect चाहिँ भएन। ओनरली नकआउट छन्। रिभाइभ गर्नको लागि चान्स सायद यहाँबाट राइजिङ नेपालले देला नदेला। स्मोक्स कभर गरेको छ नि, त्यो यहाँबाट स्मोक्स थ्रो गर्नको लागि ओनर लिनको लागि टाइम बच्छ IR2सँग। मेबी यहाँबाट ओनर लिनलाई ग्रेनेडको साथमा फिनिस अप गरेको छ। एन्ड राइजिङ नेपालको टिमले सेक्योर गरेको छ वान मोर किल। 4 किल्स निकालेको छ। आज ओभरअलमा गेम्समा चाहिँ राम्रो राम्रो किल्स निकालेको छ। तक्की दोले यहाँबाट नक निकाल्छन्। यता हाम्रो राइजिङ नेपाल जीवन क्रेजीलाई दिएर आठोनी एन्टोनाको साथमा सायद यहाँबाट खेल्ने कुरा। एन्ड IR2लाई ऱ्यान्डम सर्चको साथमा थ्रु the smokes दिएको छन् सोनकले। एन्ड यहाँबाट कम्प्लिटली किल्स पनि निक्लिन्छ। So 41 players and 13 squad, 17 मिनटको गेम, लास्टको 8-9 मिनट्सको, म्याक्सिमम् 7-8 मिनटको गेम बच्नेवाला छ यहाँबाट। एन्ड राइजिङ नेपालको टिम त यहाँ अलरेडी थियो। तक्की दोलाई नकआउट निकालिन्छ यहाँ राइभल्सको टिमको साइडबाट। डिभाइन अलरेडी डेड थियो। 4Xको साथमा कुरोले सर्ट्स दिने कोसिस गरे एन्ड तक्की दोलाई फिनिस अप पनि सायद गर्दै हुन्छ। बट यहाँबाट राइजिङ नेपालको टिमबाट पनि कभर फायरमा मिस्टर कभलाई नकआउट निकालेको छन्। 6x स्प्रेमा खुनीले यहाँबाट कम्प्लिटली फिनिस अफ गर्ने चान्स गर्नेवाला छन्, कोसिस गर्नेवाला छन्। Let's see how it goes. यति हाम्रो टिम राइजिङ नेपाल बाँकी अगाडि छ राइभल्सको टिमबाट मिस्टर कब्जी धेरै एज वेल। रिभाइभ गर्नको लागि सायद राइभल्सको टिमले रिक्स नलिएला because third John बनिसकेको छ। लाइक फोर्थ जोन पनि बिग सिफ्ट नै आउने हो। थर्ड र फोर्थ जोन बिग सिफ्ट हुने गर्छ। यहाँबाट फेरि नकआउट गरेको छैन होल अफ the squad. राइभल्सको team पनि सब हुन्छ। सो राइजिङ नेपालको खुनीले निकालेको छ 4 किल्स एन्ड यहाँबाट 9 किलको साथमा राइजिङ नेपाललाई दिँदैछ। एन्ड ओभरअलमा निक्लेको छ उनीहरूको लागि 9 किल, त्यो मध्ये 4 किल्स एक्लै खुनीले निकालेको छ। सो ओपी सोल्टिङ उनको साइडबाट राम्रो सोल्टिङ आइरहेको छ। एन्ड the team ब्याङ्कको टिम सेन्टरमा पुग्यो। नेक्स्ट जोन पनि बनिसकेको छ। अलमोस्ट तपाईँको 20 मिनट टच हुँदैछ। एन्ड एचबीको टिमको प्लेयरलाई ब्याङ्कको टिम टोटली प्रोनमा सर्ट्स दिने कोसिस। 3 किलको साथमा टप 12मा सेक्योर गरिसकेको छ ब्याङ्कको टिम। ओभरअलमा not the OP one, but still average game उनीहरूको लागि जाँदैछ। एकेएमको साथमा चाहिँ I think यहाँबाट स्कोप्स लगाएर 3Xको साथमा स्पोर्ट आउट गर्ने कोसिस। इभन लाइक डिएमआर पनि चल्दै थियो। ओजीको टिम पनि छ। ओजीको टिमले अघिल्लो म्याचमा सेकेन्ड पोजिसन निकालेको थियो विथ the position पोइन्ट्सको हेल्पले and they just got 2 kills, but ओभरअलमा they got like pretty good amount of points, that is like 16 points उनीहरूले अघिल्लो म्याचमा निकालेको थियो। So that was like good enough for them. यति हाम्रो टिम ब्याङ्कको टिम भयो, टिम नम्बर 20। यति हाम्रो टिम ब्याङ्कको टिम भयो वाइसिएल, बिकला, पुङ्गो एन्ड 02को साथमा team number 20 whole of the lineup. यति हाम्रो टिम डिई इलुजन, मङ्क, माम्फुली एन्ड यहाँबाट रेटेड एकजना प्लेयर नकआउट छन्, 2 किल निकालेको छ उनीहरूले। एचबीको टिमलाई राम्रो एङ्गलहरू बनाइरहेको थियो उनीहरूले, बट त्यो फाइटमा चाहिँ उनीहरू कमिट भएन। एज अफ the जोनमा आइसकेको छ। विपेनको टिमबाट तेन्जिङ मात्रै आउन बाँकी छ। एन्ड बाहिरको team they are trying to get back to the zone as well. बाहिरको टिमले फर्स्ट म्याच राम्रो गेम खेल्यो, इभन लाइक सेकेन्ड म्याच चाहिँ थोरै बिग्रेको थियो उनीहरूको लागि। एज एक्सपेक्टेड फर्स्ट म्याचमा चिकन निकालेको टिम सेकेन्ड म्याचमा पोइन्ट्स एक्सपेक्टेड थियो निकाल्नको लागि, बट अनफर्चुनेटली उनीहरू फिनिस भएको थियो अ बिट क्विकली एक्सपेक्टेड भन्दा। यो थियो हाम्रो टिम बाहिरको टिमबाट अमिताभ 7 स्मोकिङ एन्ड गो खेल्दैछन्। I think यामा खेल्दै थिएन, यामा खेल्दै थियो अघिल्लो म्याचमा। यो म्याचमा सायद देखिरहेको छैन यामालाई चाहिँ। Let's चाहिँ यामा बिना पर्फर्म गर्नेवाला छ कि छैन। यहाँबाट कप्सको टिम पनि देख्न सकिन्छ, मास्के प्याथेटिक, त्यसपछि हाम्रो टक्सिक बोय एन्ड अक्षय थिए। एन्ड अक्षयलाई सायद यहाँ सुतेरै M24 दिइरहेको छन् उनले, बट उनलाई कम्प्लिटली अक्षयलाई हेडसटको साथमा M16ले नक आउट निकालिन्छ इजिली। एन्ड यो थियो हाम्रो टिम बाहिरको टिमबाट छन् गोकु, अमिताभ, पुरै स्क्वाडले 1 किल निकालेको छ उनीहरूले। अक्षयलाई आरामले नक आउट निकाल्यो, यस टोटल्ली प्रोन थियो भने चाहिँ। यो चाहिँ हाम्रो टिम बाहिरको टिम एएसएलको टिमले कप्सको टिमको प्लेयरलाई नकआउट निकालिन्छ, बट एएसएलको टिमको प्लेयर कम्प्लिटली डेड हुन्छ। लास्ट मिनट स्ट्यान्डिङ थिए, कप्सबाट प्याथेटिकको नियर बाई आएको थियो ग्रेनेड। M416 देखाउँदैछन् उनले यहाँबाट प्याथेटिकले। एन्ड the team बाहिर टिम नम्बर 7 थियो पुरै स्क्वाडको साथमा।
एन्ड यहाँबाट देख्न सकिन्छ बाहिरबाट गोकु पनि थियो, अमिताभ 7C। त्यसपछि हाम्रो स्मोकिङलाई दिँदैछु। यो थियो हाम्रो whole of the lineup. 36 players and 11 squad यहाँ देख्न सकिन्छ। विपनको टिमबाट तेन्जिङ छन्, is trying to get back to the zone as well. बग्गीको साथमा थिए, बट सर्ट्स आउन सक्ने म्याक्सिमम चान्सेस। एन्ड या उनीहरूमाथि सर्ट्स पनि आइसकेको छ। सम्म गाडी पङ्चर हुन्छ भने चाहिँ जिजी हुन सक्छ उनको लागि। एन्ड यो थियो हाम्रो fifth zone closing as well and out of the zone पनि छ। विपनको टिमबाट long of the area cover up गर्दै 5 किल निकालेको छ टिम पाइरोले। कप्सको टिमलाई फिनिस अप गरिदिन्छ। एक किल्स थोरै अगाडि निकालेको थियो एन्ड बाँकी किल्स निकाल्दै यहाँबाट पाइरोको team looks pretty good. 30 players and 9 squad. पाइरोको team trying to get back to the zone, but Tenzing यहाँबाट जोन बाहिर नै नकआउट भयो। जिओको टिम पनि, जिओपीको टिम पनि एज अफ the Zone जाँदैछ। ओजीको टिम छ, अघिल्लो म्याचमा पनि सर्भाइभल पोइन्ट्सको हिसाबले खेलेको थियो, यो म्याचमा पनि देख्न सकिन्छ कि they are trying to play pretty well with the survival points. And guys, welcome to the stream. Let's go for the 50 likes, almost पुगिसकेको रहेछ। So let's go for the 50 likes. And किराको टिमको प्लेयर क्या छ, यहाँ दिएको थियो उनले आइरन साइड आरामले नकआउट निकालेको छन्। जिओपी फाइट लिनेवाला छ, लिक्विड अगाडि बढ्दैछन्। 2v2को फाइट, जेनलाई यहाँ नकआउट निकाल्ने कोसिस थियो बट पोसिबल भएन। एन्ड कुरकुरीलाई नकआउट निकालेको छ यहाँबाट जिओपी। रेडले 1v2 हान्ने कोसिस बट उनलाई नकआउट निकालेको, बट फर्चुनेटली पछाडिबाट आएर राम्रो कभर फायर जिओपी लिक्विडको, बट लुक्युलाई पनि यहाँबाट नकआउट निकालिन्छ एसबीको टिमको साइडबाट। एन्ड देवको किराको टिम सँगसँगै जिओपीको टिम पनि फिनिस अप हुन्छ, even though they got the shots, but उनलाई आएको छ third party and they go completely finish off. बाँकी चाहिँ हाम्रो ओजीको टिम, ओजीको टिम पछि यो चाहिँ हाम्रो टिम ब्याङ्कको टिम देख्न सकिन्छ। 4 किलको साथमा चाहिँ टोटली फाइन। डीको team out of the zone सायद सर्ट छ। राइजी नेपालको टिम पनि अलमोस्ट त्यही नै छ। यो चाहिँ हाम्रो team ANC out of the zone उनीहरू फाइट छ। एन्ड डीको team they are taking the fight as well. एकजना प्लेयर नकआउट थियो, रिभाइभ गर्नुपर्ने हुन्छ। 13 सेकेन्ड्सको मात्रै टाइमर बाँकी छ। एन्ड त्यो पोसिबल छ उनीहरूले रिभाइभ गर्नको लागि। एन्ड सायद बग्गी पनि छ उनीहरूसँग, गुड इनफ ओके भेहिकल छ उनीहरूसँग मुभ गर्नको लागि, बट ड्यामेज अलिक एक्स्ट्रा हुने हो कि भन्ने मात्रै सायद प्रब्लम हुनसक्छ। एनसीको team play pretty well, specially भिगन्डीमा धेरै राम्रो गेम खेलेको थियो। सो म्याचमा पनि एक्सपेक्ट चाहिँ गर्न सकिन्छ। वेट, यति हाम्रो टिम एएनसीको टिम दुईजना प्लेयर डेड एन्ड दुईजना प्लेयरको साथमा छ रनिक एन्ड बीको साथमा team ANC 19 players and 6 squad either as well. एएनसीको टिममा डीको टिम पनि छ, जोनको ड्यामेज फेस गर्दैछ उनीहरू पनि। They need to get back to the zone as well. त्यहाँ त बग्गी बुस्टअप पनि गरेको होला, बट कम्फर्टेबल एरियामा छैन, जहाँबाट ड्राइभिङ सायद कम्फर्टेबल छैन। धेरै नै ड्यामेज फेस गर्दैछ एएनसीको टिमले त यहाँबाट नक पनि फेस गरिसकेको छ। मामपोली is going for the another first aid. तपाईँको जोनले गर्दा यहाँ सायद डिईको टिमलाई आउट अफ the Zone नै राखिदिनेवाला छ। ट्राई गर्दै थियो यहाँ, but whole of the squad नै डिईको टिम जोनले गर्दा डेड भयो। Even they got the pretty good amount of kill, but they have been like take down. 4 किलको साथमा उनीहरूले निकालेको थियो। They got the like position उनीहरूले निकालेको छ यहाँबाट fourth position, not bad one. So डिईको टिमको लागि राम्रो पोइन्ट्स आएको छ यो म्याचमा। मेबी सायद जोनको लागि थोरै अगाडि कमिट गरेको भए चाहिँ बेटर हुन्थ्यो, बट स्टिल उनीहरू निक्लिनु मिल्ने चान्सेस पनि अलिक कम थियो। Because एएनसीको टिम पनि थियो त्यही नै, उनीहरूले एटलिस्ट उनीहरूलाई चाहिँ पोसिबल गराइदिन्थेन जोनमा जानको लागि, उनीहरूले एलाउ नै गर्नेवाला थिएन। यो थियो हाम्रो टिम फोर स्क्वाडको साथमा एसबीको टिम देख्न सकिन्छ। यहाँबाट 4v4v3को गेम पक्कै पनि चल्दैछ। M16 टपाटप दिने कोसिस यहाँ बाहिरको टिमबाट एन्ड एसबीको टिमले पनि पुरै प्लेयर बसाएको छ। क्लाउड छन् 2 किलको साथमा, बाँकी प्लेयर्सको लागि कसैको पनि किल्स आएको छैन। यो चाहिँ हाम्रो हाई भोल्टेजको team pyro is there as well. पाइरोको टिमले रिकभर गर्ने कोसिस गर्दैछ। 8 किल्स निकालेको थियो म्याचमा, चिकन डिनर पनि निकालेको थियो with the 4 kills as well. 24 points उनीहरूको लागि त्यो म्याचमा आएको थियो। यो म्याचमा पनि एटलिस्ट उनीहरूले almost 20 points, because 18 points चाहिँ सेक्योर गरिसकेको छ। So that's a pretty good game play from their side as well. 40 points उनीहरूको लागि एटलिस्ट सेक्योर भइसकेको छ लाइक यो गेम र अघिल्लो गेमबाट मात्रै। जोनको लागि कम्प्लिट गरिसकेको कन्टेनर यो थियो हाम्रो सेक the zone, that like almost second last zone चल्दैछ। एन्ड यहाँबाट जोन श्रिङ्किङ स्टार्ट हुन्छ पाइरोको टिमको लागि। 1 more kills, 9 kills हुन्छ ओजीको टिमको लास्ट वान स्ट्यान्डिङ। अघिल्लो म्याचमा पनि पोजिसन पोइन्ट्सको साथमा ओजीले निकालेको थियो चिकन डिनर। यो म्याचमा पनि देख्न सकिन्छ ओजीको टिम पोजिसन वाइज खेल्दैछ। So it's a good game play because like passive हुनु पनि that helps really, because points टेबलमा जे आउँछ त्यो म्याटर गर्छ, अरू कुरा म्याटर गर्दैन। How you play that doesn't matter and how you get the points, that the only thing that matters. And यहाँबाट देख्न सकिन्छ कि एसबीको टिम छ, बट दुईजना प्लेयरको साथमा मात्रै बाँकी रहेको छ टिम ओजी। पाइरोको टिम, एसबीको टिम 4v4 and दुईजना प्लेयरको साथमा ओजी। नेसियम टोटली क्लोज छ, maybe can get the kill, but स्मोकीलाई यहाँबाट नकआउट निकालिन्छ। कभरको लागि छैनन् सायद एन्ड कभर बनाउने कोसिस हुनेछ। ओपीको टिमको प्रत्येकलाई नक आउट निकाले यहाँबाट नेसियमले। So that's a pretty good. And यहाँ एसबीको टिम त्यति डिस्ट्र्याक्टेड हुनेवाला, सो that means पाइरोको टिमको लागि एक्स्ट्रा टाइममा बस्नेवाला छ। एन्ड एसबीको team they are trying to get back to the zone as well, like seventh zone थियो यो, that means second last zone almost. And यो चाहिँ हाम्रो टिम पाइरोको टिमलाई स्मोकी अलरेडी डाउन छ, एसबी इदर एज वेल। यो चाहिँ हाम्रो टिम पाइरो टिम नम्बर 7 एन्ड यहाँबाट फिनिस हुन्छ ओजीको टिम। सो 4v4को पोपो fight at the final circle एन्ड यहाँबाट अगाडि निक्लिसकेको थियो। एचबीको क्लाउडलाई नक आउट निकालिन्छ। 3v4को फाइट, असासिनले लेफ्ट राइट एरिया पक्रेको छ। इभन नेसिमेनको सर्ट चाहिँ यहाँबाट क्रुसियल हुनसक्छ। If get the knock before like find out, उनलाई फाइन्ड आउट गर्नुभन्दा अगाडि नै उनले दुई नकमा त निकाल्न सक्छन् भने that will like pretty good one. यतै भएको यहाँबाट एउटा स्प्रेमा दुईवटा नक निकालेको छ। नेसिमेन नक आउट हुनु यहाँबाट म्यान्डेटरी हुन जान्छ पाइरोको टिमको लागि। If not, they might be like taken down completely. पाइरोको टिमको लागि गोल्डन चान्स थियो, बट यहाँ नेसिमेनले यहाँबाट पुरै गेम यहाँबाट चाहिँ पुरै स्ट्याप गरिदिएको छन् पछाडिबाट। इजी थियो। That was like a two spray, एक सिङ्गल स्प्रेमा दुईजना player knock out. That was like good one है। एन्ड देख्न सकिन्छ पाइरोको टिम डुओमा कन्भर्ट भएको छ। इभन 3v2को गेम छ। Let's see how it goes. असासिनले different एङ्गलको लागि ट्राई गर्दैछन्। आउट अफ the Zone चाहिँ एन्ड उनलाई जोनमा पनि जानु थियो। That's the mandatory thing as well. And यहाँ गोकु अलमोस्ट 1 3मा छन्। So he need to go for the spray all of the area. And नेसिबेन यहाँबाट सायद नकआउट निकालिए। एचपी धेरै नै कम देखिरहेको छ। नेसिबेन पनि नकआउट हुन्छन्। That means जोनमा जानुपर्ने हुन्छ। सो एचबीको टिमको लागि अलमोस्ट पकडमा आइसकेको छ game and they are trying to get back to the zone through the open area and knockout हुन्छ एकजना प्लेयर। गोकु मात्रै बचेको छन् फर्चुनेटली। एन्ड यहाँ टोटली प्रोन भएर he need to like heal up and भएको यहाँबाट हिल अप गर्ने कोसिस गर्दैछन्, बट टोटली ओपन एरियामा छन्। 2v2को गेम अलमोस्ट एन्ड यहाँ असासिनको एचपी पनि धेरै नै कम थियो। देख्न सकिन्छ उनले एकजना प्लेयर त फिनिस अप गरेका छन् भेहिकल ब्लास्टको साथमा। गोकु बसे 1v2 at the final circle. यसै असासिन ग्रेनेड कुक गर्दैछन्। उनको साइडबाट फालिएको थियो। That won't be connected. गोकुलाई shirts connect भएको छ। That means position has been reveal. एसासिनले यहाँबाट फ्ल्याङ्क गरिदिन सक्छन्। एन्ड there go, पाइरोको टिमको प्लेयरलाई फिनिस अप गर्दै यहाँबाट कम्प्लिटली जिजी हुन्छ। And there go, that's the game. जुन चाहिँ कन्टिन्यू निकालेको छ एचबीको टिमले विथ 3 3 6 2 8 किलको साथमा। So well played team HB and we will go for the result. नयाँ हुनुहुन्छ भने थोरै एक्स्ट्रा टाइम वेट गर्नुहोस्। We will try to provide the result on the live stream and let's go for the result. रिजल्टको कुरा गर्दा एचबीको टिम छ। एचबीको टिमले निकालेको छ म्याचमा 8 पोइन्ट्स। एचबी पछि the team Pyro at the second position जहाँ उनीहरूले निकालेको छ 4 4 8 11 किलको साथमा थियो Team Pyro. And the team OG is there as well. ओजीको टिमको लागि वान किल्स निकालेको छ। And the team Bang at the fourth position. ब्याङ्कको टिमले फोर्थ पोजिसन निकालेको थियो। उनीहरूको टिमको किल्स कुरा गर्ने फोर किल्स उनीहरूले निकालेको थियो। DE played quite well, I think. उनीहरू पनि फोर किलको साथमा थियो। पर प्लेयर वान किल थियो डिईको टिमको लागि, बट जोनमा पोसिबल भएन उनीहरूलाई इन्टर गर्न। एएनसीको टिम देख्न सकिन्छ। एएनसीले निकालेको छ म्याचमा three kills. And the team राइजी नेपालको टिमलाई, राइजी नेपालले निकालेको छ 4 4 8 1 9 किलको साथमा। सो राम्रो किल्स पोइन्ट्स निकालेको छ उनीहरूले। जिओपीको टिम प्लेड क्वाइट वेल। अघिल्लो म्याचमा they got pretty good, maybe fourth position या फिफ्थ पोजिसन निकालेको थियो थ्री किलको साथमा जिओपी यो म्याचमा। And the team Kira is there as well. Talking the team Kira, किराले यो म्याचमा निकालेको छ टोटलमा सिक्स किल। एन्ड किरापछि the team Weapon is there as well. वेपनको टिमलाई देख्न सकिन्छ जिरो किलको साथमा छ। वेपनको टिम पछि the team Cups is there as well.
Growing up, parents got me a guitar.
कप्सको टिमले यो म्याचमा निकालेको छ just one kill.
Said you could do anything, kid, you could go far.
And Cups the team ASL छ।
You could be the greatest flying and race cars.
यहाँ एएसएलको टिमलाई देख्न सकिन्छ।
The sky's the limit, kid, so shoot for the stars.
एएसएलले निकालेको छ 2 3 4 किलको साथमा team ASL छ।
So I strummed that guitar every day.
ASL पछि the team Rivals is there as well.
Found a passion for music, never went away.
Talking the team Rivals, राइभल्सको लागि चाहिँ यो म्याचमा one kills.
I joined a couple bands, played a few shows. Tried to impress the girl at the front row.
and Rivals पछि यहाँ देख्न सकिन्छ पिडब्लुपी।
Soon enough, everything starts to change.
पिडब्लुपीको टिमलाई देख्न सकिन्छ। यहाँबाट पिडब्लुपीको टिमले यो म्याचमा निकालेको छ just one kill.
As you grow up, nobody treats you the same. They try to take your future and make it real safe.
पिडब्लुपीको लागि just one kill थियो। And the team Harami there as well.
You could be a doctor, accountant, or something sane.
Talking the Harami, हरामीको लागि यो म्याचमा थियो 4 kill, one kill per player.
But yo, whatever happened to the sky was the limit. I fell in love with music, never thought it was a gimmick.
And the team PN exit अलि अगाडि निक्लेको थियो, 0 किलको साथमा छ।
I worked so hard on every tune and every single lyric.
and टिएनएसको team सबभन्दा पहिलो स्क्वाड बनेको थियो फिनिस अप हुने मध्येमा।
My whole identity depended on being artistic. Now you wanna strip that away so you feel okay?
एनजिएमको team play खेलेको थिएन म्याचले।
Cause if I make it to the top, what does that really say?
So that was the game and let's go for the result. Result यहाँ प्रिपेयर भइसकेको छ।
That you shouldn't have given up, that you made the mistake.
म क्विकली देखाइदिन्छु आजको three म्याचेसको standing and that will the end of the game, that will the end of the stream as well.
But if I fail, you feel much better about picking your lane, right? Yeah, things are gonna get better real soon. Yeah, I'ma just do me, you just do you. I swear it's gonna get better real soon.
So नयाँ हुन्छ लाइक गरौँ, share गर्न मिल्छ सेयर गरौँ, सब्सक्राइब गर्न मिल्छ Subscribe गरौँ।
Don't let anyone tell you what you should do. I got a clear view. We're gonna make it soon. Just keep pushing through. Yo, what you got to lose? Yo, what you got to lose? Yo, what you got to lose? Just keep pushing through. 'Cause what you got to lose? Got to lose, got to lose. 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 Got to lose, got to. I won't give up, I won't back down till I'm lying 6 feet underneath the deep ground.
so हाम्रो रिजल्ट आइसकेको छ। रिजल्टसँगै live stream पनि आइसकेको छ। नयाँ हुन्छ लाइक गरौँ, सेयर गरौँ, सब्सक्राइब गरौँ। राति हाम्रो भेट हुनेवाला छ एजिएस प्रो लिगमा। If you the channel, like गरौँ, सेयर गरौँ, सब्सक्राइब गरौँ। राति हुनेछ हाम्रो पिएमसी प्लस पिएमपिएल टिमको AGS Pro League and that will be live on ANSH space YT channel search गर्न सक्नुहुन्छ अथवा एजिएस प्रो लिग सर्च गर्नुभयो पनि भेटिनेवाला छ। So if you're actually interested on watching that match as well, make sure to join Discord, sorry, Make sure to join the channel as well. So thank you so much and that will the game. यहाँ चाहिँ हाम्रो रिजल्टको कुरा गर्ने भने चाहिँ डेफिनेटली पाइरो लिड गरेको छ 61 पोइन्ट्सको साथमा। पिएलले निकाल्यो 45 points, OG is there as well with 41 points and जियुपीको टिमले 39, एचबीको टिमको लागि 37 points भएको छ।
And let's be honest, life's a competition. So if you don't wanna play, then I'm gonna play to win it.
JM खेलेको थिएन, so 0 Points and राइबल्सको टिमले 3 points निकालेको छ।
I refuse to sit and rot at a desk all day unless I have a passion I'm working towards, okay?
I think 3 points उनीहरूले लास्ट म्याचमा नै निकालेको थियो maybe.
I'd rather be dead on the outside than inside.
So they at the end of the game and yes, see you guys on the next live stream.
I'm willing to commit 25 to life in a cubicle alone, just trying to get by, building someone else's dream instead of building mine.
So GG.
If you're hearing me, this is meant to inspire. If you have a dream or if you have desires, a girl in your life that's making you feel that fire, go fight for her man, go die for her man, cause you only have one life, one chance to do it, one chance to prove it to yourself, so don't lose it. You got this, fam, just keep pushing on through it. One day you'll look back so glad you pursued it. Yeah, things are gonna get better real soon. Yeah, I'ma just do me, you just do you. I swear it's gonna get better real soon. Don't let anyone tell you what you should do. I got a clear view. We're gonna make it soon. Just keep pushing through. Yo, what you got to lose? Yo, what you got to lose? Yo, what you got to lose? Just keep pushing through. Cause what you got to lose? Got to lose, got to lose. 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 Got to lose, got. I won't give up, I won't back down, till I'm lying 6 feet underneath the deep ground. I won't give up, I won't back down, there's nobody stopping me except for me now. I won't give up, I won't back down, till I'm lying 6 feet underneath the deep ground. I won't give up, I won't back down, there's nobody stopping me except for me now. You ain't gonna stop me now, because I got this now. I got the formula and I'm about to drop it loud. So what we talking about, there is no talking now. We take action with passion, we're rocking now. It's tick-tocking now, the clock's talking down, and all I hear is haters try so hard to talk me down, but they can't stop the sound, already on the ground. Everything is growing